सञ्चालन भइरहेको छ। यो यहाँहरूलाई मैले जानकारी गराएँ। यस्ता कार्यक्रमहरू आवश्यक पनि हुन् र भइरहेका छन्। गत वर्षदेखि नै हामीले संस्थाका प्रमुख एवं प्रतिनिधिलाई, सहकारी वन उपभोक्ता समूहलाई भन्नुपर्ने कुरा हो, उनीहरूका पीडा के छन् त वास्तवमा भन्नै पर्ने खालका उनीहरूले गति पालिका वडा नम्बर 5 का वडा अध्यक्ष हस्तप्रसाद शर्माज्यूलाई प्रमुख जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। यसरी नै वडा सदस्य सुनिता विकज्यूलाई पनि जवाफदेही वक्ताकै रूपमा आसन ग्रहणका निम्ति अनुरोध छ। वडा सदस्य लक्ष्मण कुमार कार्कीज्यूलाई पनि जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध छ। इन्द्रकला थापाज्यूलाई पनि वडा सदस्य हुनुहुन्छ, जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध छ। हामीले पञ्चकल्याणतर्फको केही प्रश्न, जिज्ञासा, गुनासोहरू आउन सक्छन्। प्रशासनिक काममा के कस्तो भइरहेको छ त, सेवा प्रवाहमा कुनै नराम्रो व्यवहार गरिएको छ कि ढिलासस्तो गरिएको छ कि अन्य कुनै समस्या छ भने प्रत्यक्ष रूपमा उहाँलाई जवाफ दिन र सवाल जवाफ गर्न सहज हुन्छ भनेर वडा सचिव नगरपालिका वडा नम्बर 5 का वडा सचिव राजाराम रेग्मीज्यूलाई पनि जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध छ। यसरी नै स्वास्थ्य सम्बन्धी कुनै प्रश्न जिज्ञासा आउने सम्भावना भएकाले आधारभूत स्वास्थ्य केन्द्र चामुण्डा बिन्दास नगरपालिका 5 का इन्चार्ज राधा साई कार्कीज्यूलाई पनि जवाफदेही वक्ताकै रूपमा आसन ग्रहणका निम्ति अनुरोध छ। धन्यवाद। यसरी नै हामीले विद्यालय शैक्षिक संस्थामा विद्यार्थीहरूका अभिभावकहरूका विभिन्न जिज्ञासा मागहरू हुन सक्छन्, प्रश्नहरू, केही सवाल हुन सक्छ भनेर यहाँका प्रमुख प्रतिनिधिहरूलाई अथवा विद्यालयका प्रधान जनक बहादुर कार्कीज्यूलाई पनि जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध छ। हुनको लागि अनुरोध छ। समाजमा रहेर, यहाँको गाउँठाउँमा रहेर यो वडाभित्र काम गरिरहँदा सामाजिक परिचालकले गर्नुपर्ने काम के हो, कर्तव्य भूमिका के हो, उहाँले पूर्ण रूपमा गर्न सक्नु भएको, निर्वाह गर्न सक्नु भएको छ कि छैन, उहाँले गर्नुपर्ने काम तपाईँलाई थाहा छ। लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्टमा यहाँ पनि 4 जना हुनुहुन्छ, ठिकै भन्नेमा 3 जना हुनुहुन्छ, असन्तुष्टमा कोही हुनुहुन्न। नागरिक बडापत्रमा भए बमोजिम तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भनेर हामीले सेवाग्राहीलाई प्रश्न गर्दा भन्नेमा 3 जना हुनुहुन्छ, अविश्वस्त भन्नेमा कोही हुनुहुन्न। तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भन्ने प्रश्नमा एकदमै कम भन्नेमा कोही हुनुहुन्न, धेरै तिरेको भन्नेमा पनि कोही हुनुहुन्न र अतिरिक्त रकम तिरेकै छैन भन्नेमा 7 जना हुनुहुन्छ। यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भनेर हामीले प्रश्न गर्दा एक दिन भन्नेमा 3 जना हुनुहुन्छ, 2 दिन भन्नेमा 4 जना हुनुहुन्छ, धेरै दिन भएछ भनेर 4 जनाले भन्नुभयो। अविश्वस्तमा कोही हुनुहुन्न। यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार प्रसार गर्नुभएको छ भन्ने प्रश्नमा धेरै गरेका छौँ भनेर 3 जनाले भन्नुभएको छ, ठिकै भनेर 2 जनाले र गरेको छैन भनेर 2 जनाले हामीलाई भन्नुभएको छ। यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भन्ने प्रश्नमा धेरै भन्नेमा 3 जना हुनुहुन्छ, ठिकै भन्नेमा 4 जना हुनुहुन्छ, विश्वास छैन भन्नेमा कोही हुनुहुन्न। यस कार्यालयले विभिन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ कि भन्ने प्रश्नमा छ भनेर 2 जनाले भन्नुभएको छ, छैन भनेर 3 जनाले, अलिअलि मात्र थाहा छ भनेर 2 जनाले भन्नुभएको छ। ठुला बडाको र मध्यस्तरकर्ताको थियो, यसमा अरूको सहायताले अथवा सहयोगमा यहाँ कार्यालयमा सेवा लिन आउनुभएको रहेनछ 7 जना। यस कार्यालयमा तपाईँले एउटा कामको लागि कतिपटक धाउनुभयो भन्ने प्रश्नमा एक पटक भन्नेमा 2 जना हुनुहुन्छ, 2 पटक भन्नेमा 3 जना हुनुहुन्छ। यसै गरी कति हो कति पटक भन्नेमा 2 जना हुनुहुन्छ। एउटै कामको लागि धेरै पटक धाउने पनि 2 जना हुनुहुँदो रहेछ 7 जना मध्ये यस कार्यालयमा। कार्यालयको भौतिक अवस्था कस्तो छ भनेर हामीले प्रश्न गर्दा अति राम्रो भनेर 4 जनाले भन्नुभएको छ, ठिकै छ भनेर 3 जनाले भन्नुभएको छ र नराम्रो भनेर कसैले भन्नुभएको छैन। कार्यालयमा भएको नागरिक बडापत्रबारे के तपाईँलाई जानकारी छ भनेर हामीले प्रश्न गर्दा छ भनेर कसैले पनि भन्नु भएन, अलिअलि जानकारी छ भनेर 2 जनाले भन्नुभयो, कुनै जानकारी छैन भनेर 5 जनाले भन्नुभयो। मलाई लाग्छ यो नागरिक बडापत्र उहाँहरूले नदेखेर हो या यो हो बन्द कस्तो छ भन्ने प्रश्नमा अति राम्रो भनेर कसैले भन्नुभएको छैन, ठिकै छ भनेर 7 जनाले भन्नुभएको छ, खासै राम्रो छैन भनेर पनि कसैले भन्नुभएको छैन। तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको प्रयोग कतिसम्म गरेका छन् भन्ने प्रश्नमा धेरै भन्नेमा कोही हुनुहुन्न, कम भन्नेमा 1 जना हुनुहुन्छ, गरेकै छैनन् भनेर 3 जनाले भन्नुभयो, खत्तम छ भनेर कसैले भन्नु भएन। तपाईँले सेवा लिने कार्यालयबाट बिलको भुक्तानी दिँदा कस्तो व्यवस्था छ भन्ने प्रश्नमा सजिलो छ भनेर 1 जनाले भन्नुभयो, ठिकै छ भनेर 2 जनाले भन्नुभयो।
साह्रै अप्ठ्यारो छ भनेर 4 जनाले भन्नुभयो। यहाँबाट सेवा लिने 7 जना मध्ये 4 जनाले बिलको भुक्तानी दिँदा अलि अप्ठ्यारो छ भनेर 4 जनाले भन्नुभएको छ। त्यो महसुस उहाँहरूले गर्नुभएको रहेछ, भोग्नु भएको रहेछ। यस पालिकाको अथवा ओडाको जनप्रतिनिधि र कर्मचारीहरू बीच आपसी सम्बन्ध कस्तो देख्नु भएको छ भनेर हामीले प्रश्न गर्दा मिलनसार र सेवा मैत्रीपूर्ण भनेर 4 जनाले भन्नुभएको छ। यसै गरी सामान्य छ भनेर 3 जनाले भन्नुभएको छ। खासै राम्रो छैन, कर्मचारी एकातिर जनप्रतिनिधि अर्कोतिर हिँड्छन्, यस्तो गर्छन् भनेर कसैले भन्नुभएको छैन 7 जना मध्ये। तपाईंप्रति यहाँका जनप्रतिनिधिहरूको व्यवहार कस्तो छ भन्ने प्रश्नमा व्यावहारिक छन् भनेर 3 जनाले भन्नुभयो, पक्षपाती छन्, पार्टी मात्र हेर्छन् भनेर 2 जनाले भन्नुभयो, आफ्नै स्वार्थ हेर्छन्, मतलबै गर्दैनन् भनेर 2 जनाले यस्तो जानकारी हामीलाई दिनुभएको छ। र अन्तिममा यस कार्यालयलाई अथवा ओडालाई थप केही भन्नु छ भनेर हामीले प्रश्न गर्दा भन्नु छ भनेर कसैले भन्नु भएन, केही भन्दिनँ भनेर 4 जनाले भन्नुभएको छ। भनेर पो के हुने हो र 3 जनाले यस्तो भन्नुभएको छ। यिनै विविध 24वटा प्रश्नमा हामीले सर्वेक्षण गराएका थियौँ। विभिन्न यहाँका सेवाग्राहीहरूलाई हामीले जम्बुकाँध भेटिँदा अथवा दुल्लु गएको बेला भेटिँदा यहीँको 5 नम्बर भित्रको सेवाग्राहीलाई अथवा वडा कार्यालयमा आएको बेला हामीले जहाँ भेटायौँ त्यहीँ भेटेर 7 जनालाई प्रश्न सोधेका थियौँ। रेकर्ड तपाईँहरूले आज थाहा पाउनुहुनेछ र निर्माणका योजनाहरू के के थिए, सम्पन्न भए कि भएनन्, ती कस्तो अवस्थामा छन्, समग्र जानकारी आज।
नवीकरण हामी साउन भदौ महिनामा गर्छौँ प्रत्येक वर्ष। यस वर्ष हामीले 806 जनाको नवीकरण गरेका थियौँ। 806 जना मध्ये हामीसँग गत आबमा नवीकरण भएको ज्येष्ठ नागरिक 181 जना हुनुहुन्थ्यो भने पहिलो त्रैमासिकमा 4 जना थप हुनुभयो, 2 जना लगतकट्टा हुनुभयो र 183 जना बाँकी हुनुभयो। दोस्रो त्रैमासिकमा 2 जना थप हुनुभयो, 4 जना लगतकट्टा हुनुभयो र 181 जना बाँकी हुनुभयो। तेस्रो त्रैमासिकमा 2 जना थप हुनुभयो, लगतकट्टा कोही पनि हुनु भएन, 183 जना हुनुहुन्छ। र चलिरहेको चौथो त्रैमासिकमा हाम्रो सामाजिक सुरक्षा भत्ता वैशाख के अरे जेठ 15 गते नेपाल सरकारको बजेट प्रस्तुत भइसकेपछि 68 वर्ष उमेर पुगेकालाई सिस्टमले 70 वर्ष पुगेको हुनुपर्छ भन्ने प्रावधान आइसकेपछि अहिले अब 2 वर्षको लागि रोकिने सम्भावना बढी देखियो। यसको लागि चौथो त्रैमासिकमा वैशाख महिनामा हामीले 7 जना पेश गरेका थियौँ, वैशाखदेखि जेठ 15 सम्म। त्यसै गरी हाम्रो वडामा ज्येष्ठ नागरिक दलित भत्ता हामीले नवीकरण गर्दा 42 जनाको नवीकरण गरेका थियौँ। पहिलो त्रैमासिकमा 7 जना हामीले थप गऱ्यौँ, 1 जना लगतकट्टा हुनुभयो र जम्मा 48 जना पुग्नुभयो। दोस्रो त्रैमासिकमा हामीले एकैजना पनि हामी कहाँ निवेदन प्राप्त हुन आएन। अनुसूचित 2 फार्म कसैसँग अब त्यो उमेर पुगेन होला। दोस्रो त्रैमासिकमा कुनै थप हुन सक्नु भएन र तेस्रो त्रैमासिकमा 1 जना थप हुनुभयो। चौथो त्रैमासिकमा एकैजना आउनुभएको छैन, जम्मा 49 जना हुनुहुन्छ ज्येष्ठ नागरिक दलित 60 वर्षदेखि 68 वर्षसम्मको सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राही। त्यसै गरी ज्येष्ठ नागरिक एकल महिला, एकल महिला भन्नाले 60 वर्ष पुगेको र ज्येष्ठ नागरिक भत्ता नखाने त्यो बिचको 2660 जसले भत्ता प्राप्त गर्नुहुन्छ उहाँहरू हाम्रो वडामा 18 जना हामीले नवीकरण गरेका थियौँ। 18 मध्ये पहिलो त्रैमासिकमा कोही पनि थप हुनु भएन, दोस्रो त्रैमासिकमा कोही पनि थप हुनु भएन, तेस्रो त्रैमासिकमा थप हुनु भएन र चौथो त्रैमासिकमा पनि थप हुनुभएको छैन। 18 जना हुनुहुन्छ। सायद 60 वर्ष पुगेको छैन होला उहाँहरूको, उहाँहरू अटोमेटिक 60 पुगेपछि थपिने हो। यो त्रैमासिकमा कोही पनि हुनुहुन्न। विधवा भत्ता हुनुहुन्छ, जुनसुकै उमेर समूहको विधवालाई नेपाल सरकारले विधवा भत्ता दिने निर्णय अनुसार हामी सिस्टममा पेश गर्दा पहिलो नम्बरमा उहाँहरूको अविवाहित भएको सिफारिस वडाले बनाउँछ र विपन्न सिफारिस बनाएर पतिको मृत्यु दर्ता सहित हामी सिस्टममा स्क्यान गरेर पठाउँछौँ र त्यो अनुसार उहाँले भत्ता पेश भएको पछिल्लो महिनाबाट प्राप्त गर्नुहुन्छ। हाम्रो वडामा 32 जना नवीकरण हुनुभएको हो। 32 जना मध्ये 2 जना हामीले पहिलो त्रैमासिकमा थप गऱ्यौँ, 34 पुग्नुभयो। 1 जना दोस्रो त्रैमासिकमा थप गऱ्यौँ, 35 जना पुग्नुभयो। तेस्रो त्रैमासिकमा कोही पनि विधवा हुनु भएन। चौथो त्रैमासिकमा पनि विधवा भएर यहाँ विधवा भत्ता खान प्राप्त लाभ गराई कोही पनि निवेदन दिन आउनुभएको छैन। हामी कहाँ अहिले विधवा भत्ता 35 जनाले प्राप्त गरिरहनु भएको छ। पूर्ण अपाङ्गता क वर्ग रातो कार्डवाला हाम्रो वडामा हामीले 7 जनालाई नवीकरण गऱ्यौँ। पहिलो त्रैमासिकमा कोही पनि थप हुनु भएन, दोस्रो त्रैमासिकमा थप हुनु भएन, तेस्रो त्रैमासिकमा थप हुनु भएन, चौथो त्रैमासिकमा 1 जना थप हुनुभयो, जम्मा 8 जना हुनुहुन्छ। अति अशक्त अपाङ्गता निलो कार्ड ख वर्ग अपाङ्ग हामीले 14 जना नवीकरण गरेका थियौँ। पहिलो, दोस्रो, तेस्रो त्रैमासिकमा कोही पनि थप हुनु भएन, तर चौथो त्रैमासिकमा 1 जना थप हुनुभयो, जम्मा 14 जना हुनुहुन्छ, के अरे 15 जना हुनुहुन्छ। क्षेत्र तोकिएका बालबालिका नेपाल सरकारले 5 वर्ष मुनिका एक आमाबाट जन्मेका बढीमा 2 सन्तानलाई सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने आर्थिक के अरे सामाजिक सुरक्षा कार्यविधि 2077 को अनुसार हामीले नवीकरण गरेका 372 जना बालबालिका हुनुहुन्थ्यो। त्यसमध्ये पहिलो त्रैमासिकमा 20 जना थप हुनुभयो र उहाँहरूको हामीले लगतकट्टा गर्नु पर्दैन, 5 वर्ष पुगेपछि अटोमेटिक लगतकट्टा हुने हुँदा उहाँहरूमध्ये 32 जनाको लगतकट्टा भयो र 360 जना पुग्नुभयो। उहाँहरू 372बाट 20 थपिनुभयो, 32 लगतकट्टा भएर 360 पुग्नुभयो। दोस्रो त्रैमासिकमा 5 जना थप हुनुभयो, 15 जना अटो लगतकट्टा हुनुभयो, 350 जना पुग्नुभयो। तेस्रो त्रैमासिकमा 9 जना थप हुनुभयो, 23 जना अटो लगतकट्टा हुनुभयो, 336 जना पुग्नुभयो। चौथो त्रैमासिक हाम्रो चलिरहेको छ, 18 जना थप हुनुभयो, 30 जना अटो लगतकट्टा हुनुभयो, जम्मा 324 जना हुनुहुन्छ। त्यसमध्ये पनि 196 जना पुरुष बालबालिका हुनुहुन्छ भने 128 जना महिला बालबालिका हुनुहुन्छ। दलित बालबालिका 139 जना हामीले नवीकरण गरेका थियौँ गत के अरे चलिरहेको आर्थिक वर्ष 81-82मा साउन भदौ महिनामा। त्यसमध्ये 6 जना पहिलो त्रैमासिकमा थप हुनुभयो, 9 जना अटो लगतकट्टा हुनुभयो, 136 जना बाँकी रहनुभयो। 5 जना दोस्रो त्रैमासिकमा थप हुनुभयो, 7 जना अटो लगतकट्टा हुनुभयो, जम्मा 134 जना बाँकी हुनुभयो। तेस्रो त्रैमासिकमा 6 जना नयाँ थप हुनुभयो, 6 जना अटो लगतकट्टा हुनुभयो, 134 जना नै बाँकी हुनुभयो। चौथो त्रैमासिक जो चलिरहेको छ 8 जना हाम्रो थप हुनुभएको छ र 6 जना लगत अटो कट्टा के अरे अटो लगतकट्टा देखाइरहेको छ। यो मध्ये 136 जना हुनुहुन्छ। त्यसमध्ये 76 जना पुरुष बालबालिका र 60 जना महिला बालबालिका हुनुहुन्छ। हामी कहाँ जम्मा नवीकरण भएको 800 हामीले गरेको छ हो, एकजनाको लगतकट्टा पछि भइसक्यो, अटो दोहोरिएर 805 जना नवीकरण भएको। पहिलो त्रैमासिकमा थप 39 जना जम्मा सङ्ख्या, लगतकट्टा 44 जना, जम्मा 800 जना पहिलो त्रैमासिकमा भत्ता प्राप्त गर्नुभयो। दोस्रो त्रैमासिकमा 13 जना थप हुनुभयो, 26 जना लगतकट्टा हुनुभयो, 787 जनाले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नुभयो। तेस्रो त्रैमासिकमा 18 जना थप हुनुभयो, 29 जना लगतकट्टा हुनुभयो, जसमध्ये 776 जनाले सामाजिक सुरक्षा भत्ता प्राप्त गरिसक्नु भएको छ। र चौथो त्रैमासिकमा हाम्रो 34 जना थप हुनुभयो, 36 जना लगतकट्टा हुनुभयो, 774 जनाले सामाजिक सुरक्षा प्राप्त गर्नुहुनेछ। र बाँकी भन्नै पर्ने कुरा के छ भने नेपाल हामी सिस्टममा हेर्दा सामाजिक सुरक्षा भत्ता पाउने कोही पनि रोजो हुनुहुन्न, उहाँ रोजो नभएको भनेर सिस्टमले देखाएको हुँदा र हामीले डिभाइस पनि ल्याइसकेको हुँदा बायोमेट्रिक डिभाइस गर्न कोही लाभग्राही आउनु भएन भने उहाँ सिस्टमबाट अटोमेटिक विभागले नै लगतकट्टा हान्नेछ र उहाँहरू कसैले सामाजिक सुरक्षा प्राप्त गर्न सक्नुहुने छैन भन्ने म जानकारी गराउन चाहेँ। हामीले डिभाइस ल्याएर अहिलेसम्म 3 जनाको यसको सुरुवात हामीबाटै भएको छ, अरू कुनै एउटाले बायोमेट्रिक डिभाइसलाई युज गरेको छैन। हामीले अस्ति नै बायोमेट्रिक डिभाइस पनि युज गरिसकेका छौँ। सायद मैले एक दुई कुरा पनि थपेँ। म 79 साल माघ 20 गते यो वडामा नियुक्ति भएर यहाँ आइसकेपछि लगतै म आएकै दिनबाट मैले 4 नम्बरबाटै सुरु गरेको थिएँ, मैबाट सुरु भएको थियो नगरपालिकामा नै। मैले सिस्टमबाट नै आन्तरिक राजस्व अनलाइनबाट काट्न सुरु गरेँ र त्यसको लगतै फागुन 5 गतेबाट भिपिएनको सुरुवात भयो। त्यो भिपिएनको सुरुवात गर्दा पनि पहिलोपटक मैले भिपिएनको सुरुवात गरेका थिएँ। त्यसपछि अस्ति हाम्रो साउनमा सूत्र चल्यो। सूत्र मार्फत हामी आंशिक राजस्व सङ्कलन सूत्र छ, पूर्ण रूपमा लागू गर्न पालिकाले सकेको छैन, सफ्टवेयर नल्याएर होला, सायद केही समस्या होला। त्यसको पनि सुरुवात हामीले साउन 11 गते पहिलोपटक हामीले जनकबहादुर साईको रसिद, मालपोत रसिद काटेर हामीबाटै सुरुवात भएको हो र अहिले बायोमेट्रिक डिभाइस पनि हामीबाटै सुरु भएको छ। सायद नगरपालिकामा कसैको बायोमेट्रिक रुजु भएको छैन, हाम्रो 3 जना रुजु भएको छ, बाँकी 3 जना मध्ये 771 जना रुजु भएको छैन। उहाँहरू बेरुजु भएर भत्ता प्राप्त गर्न योग्य हुनुहुन्छ भने 3 जना रुजु भएर योग्य हुनुहुन्छ।
भन्दै म संक्षिप्त प्रतिवेदन मात्र दिन चाहेँ। म यो वडामा आइसकेसम्म मैले सामाजिक सुरक्षाको सम्पूर्ण डिटेल्स पनि छ मसँग सारांश। मैले 501 जनाको घटना दर्ता गरेँ अहिलेसम्म। 501 मध्ये म यो आर्थिक वर्षको मात्रै भन्न चाहेँ। आर्थिक वर्ष 81-82 को साउन 1 गतेदेखि आजको मितिसम्म, आजको त यो प्रतिवेदनमा छैन, आज पनि 3, 4, 5वटा जति भइसक्यो होलान्। यो कार्यक्रम हुनुभन्दा अलि अगाडिको प्रतिवेदन अलि हिजो नै तयार गरे हुनाले यसमा हिजोसम्मको विवरण छ। मैले जम्मा जन्म दर्ता 72 जना पुरुषको गरेँ र 44 जना महिलाको गरेँ। तेस्रो लिङ्गी कोही पनि छैन, कसैको गरेका छैन। प्रतिवेदनमा तेस्रो लिङ्गी पनि हामीहरू समेटिएको हुनाले यो फेरि भनिरहने छैन। जम्मा के अरे 116 जनाको जन्म दर्ता भयो। मृत्यु दर्ता 12 जना पुरुष र 6 जना महिलाको गरी 18 जनाको मृत्यु दर्ता भयो। सम्बन्ध विच्छेद दर्ता हामीले एउटै जनाको पनि गरेनौँ। त्यसै गरी विवाह दर्ता 32 जोडीको गऱ्यौँ हामीले। बसाइसराई दर्ता हामीले 12 जना परिवारको 39 सदस्यको गऱ्यौँ, जसमध्ये बसाइसराई सरी जानेछ भने दुई बसाइसराई सरी आएको 2 जना परिवार छ जो 13 जनाको गऱ्यौँ। 12 जना परिवार बाहिर गयो, हामी कहाँ 2 जना परिवार हामी कहाँ आएको छ र बेवारिसी हामीसँग छैन। जम्मा हामीले 180 जना घटना दर्ता हिजोको दिनसम्म यो आर्थिक वर्षमा सम्पन्न गरेको मैले प्रतिवेदन हजुरहरूलाई अवगत गराएँ। आन्तरिक राजस्व पनि मैले हाम्रो 31 गते शनिबार थियो, 30 गते प्रत्येक महिना सायद राजस्व बुझाउने सचिव म मात्रै होला भन्ने लाग्छ, त्यो नगरपालिकालाई पनि याद होला। त्यसमध्ये हामीले राजस्व यो महिनाको अन्तिममा बुझाउनु पर्ने शनिबार भयो, म 1 गते राजस्व बुझाउन गएँ, राजस्व 1 गते मैले बुझाएँ। हिजो र आज मैले काटेको रसिदको प्रतिवेदनमा छैन, सायद 700-800 हिजो थियो भने 1700 राजस्व मैले भर्खर काटेँ, त्यो मध्ये झन्डै 3000 राजस्व हिजो र आजको पुगिसकेको छ है मोटामोटी, तर प्रतिवेदनमा त्यो समेटिएको छैन। जसमध्ये आन्तरिक राजस्व हामीले साउन महिनामा 13,842 रुपियाँको काट्यौँ, जो सूत्रबाट पूर्ण अनलाइन हो, त्यसको रेकर्ड तपाईँ अटोमेटिक हेर्न सक्नुहुन्छ सिस्टम खोलेर। भाद्र महिनामा 13,296, असोज महिनामा हामीले धेरै बिदा र विविध कारणले 2559, कार्तिक महिनामा 14,076, मङ्सिर महिनामा 9,322, पुस महिनामा 4261, माघमा 42,364 र माघ 2 गतेदेखि 22 गतेसम्म हाम्रो ओडाको सिस्टम पालिकामा प्रवेश गराइदिएको हुँदा, प्रवेश भएको हुँदा हामीले 26,961 रुपियाँको राजस्व पालिकाको नाममा काट्यौँ, चामुण्डा बिन्दासनी नगरपालिकाको नाममा काट्यौँ। तर त्यो राजस्व मैले काटेको, यो वडामै बसेर काटे राजस्व, त्यसको प्रतिवेदन हाम्रो सिस्टममा देखिन्न, तर मैले उठाएको भाउचरमा देखिन्छ। फागुन महिनामा 13,225, चैत्रमा 10,131, वैशाखमा 13,755, जेठमा 13,579 मैले अस्ति बुझाएको 3 दिन पहिले जम्मा 1,77,371 रुपियाँ मैले राजस्व यो वडाबाट जम्मा गरेँ। अब मैले अर्को वडामा जम्मा गरेको राजस्व पनि झन्डै 27-28 हजार छ। मैले अर्को वडाको पनि काम गरेको थिएँ, त्यो म यहाँ भन्न चाहिनँ। म यो राजस्वसँग सम्बन्धित कुरा थोरै भन्न चाहेँ। अब भनिन्छ नि, स्वर्ग जान सबैलाई रहर छ, मर्न कसैलाई छैन। हामी राजस्व बढी हामी सबैलाई चाहिन्छ, राजस्व तिर्न इच्छुक हामी कमै हुन्छौँ। त्यसैले कर तिर्नु नागरिक कर्तव्य भएको हुनाले करको दायरामा सबै नागरिक आइदिएको भए र प्रभावकारी रूपमा सिस्टम चलिदिएको भए हामीले सोचे भन्दा बढी राजस्व उठ्थ्यो, तर मैले सोचे जस्तो राजस्व नउठाएको म आफैले महसुस गरेँ।
बुझ्न चाहेको कुरा र अलिकति नबुझिएको कुरा ओडाले तयारी गर्नुपर्ने जनप्रतिनिधिको केही देख्नु भएको छ कुराहरू भने यस कार्यक्रममा विषय उठान गर्न सक्नुहुनेछ र वडा सदस्यहरूलाई, महिला वडा सदस्यलाई केही कुराहरू सोध्नुपर्नेछ भने सोध्न, विकास निर्माणका योजना सम्बन्धी, सेवा प्रवाह सम्बन्धी र सल्लाह सुझाव र आगामी दिनमा के गरिदिएको भए हुन्थ्यो, कस्ता खालका कार्यक्रमहरू वडामा ल्याइदिएको भए हुन्थ्यो लगायतका विविध खालका तपाईँहरूले प्रश्नहरू मनबाट निकालेर बाहिर देखाउन सक्नुहुनेछ। हामी नियमहरू छन्, तपाईँहरूले पालना गर्नुपर्ने। सवाल जवाफको क्रममा म भन्न चाहन्छु, पहिला दोहोऱ्याउन नपाइनेछ। तपाईँले जस्तो कुनै ठाउँको खानेपानीको विषयलाई ल्याउनु भयो, त्यही प्रश्नलाई अर्को त्यही ठाउँको व्यक्तिले नउठाइदिनु होला, किनकि पहिला नै प्रश्न हुनुहुन्छ। तपाईँ यदि चित्त बुझेको छैन, अझै पनि तपाईँ प्रश्न हुन चाहनुहुन्छ भने सोधिदिनु होला। धन्यवाद छ। हामीले यदि आचार संहितालाई पालना गर्दै अब सवाल जवाफतर्फ जानेछौँ। वडाको मलाई लाग्छ प्रतिवेदन बाँकी जति पनि थियो प्रस्तुत हुन बाँकी यो आइसकेको छ। के गरौँ, यो विकास निर्माणका योजनाहरू के के थियो, कुल बजेट रकम कति हो, वडामा विनियोजित भएको?
विकासीय कार्यक्रम छन्, यिनको म वाचन गर्न गइरहेको छु र हजुरहरूले ध्यानपूर्वक सुन्नुहोला र चित्त नबुझेको खण्डमा यसको जवाफ पनि माग्नुहोला। पोषण प्रवर्धन कार्यक्रम 50,000, स्वास्थ्य आमा समूहलाई पोसिलो खानेकुरा वितरण 30,000, रमापुर खानेपानी निर्माण 50,000, मङ्ग्रा धारा मर्मत 75,000, हडासैन तलीमुवा खानेपानी निर्माण 50,000, छडेखोला पोखरी निर्माण 1 लाख, वडा कार्यालय भुक्तानी लिन बाँकी छडेखोला पोखरी निर्माणको वडा कार्यालय व्यवस्थापन 1 लाख बाँकी, बाल क्लब क्षमता विकास कार्यक्रम 15,000, दिवसीय कार्यक्रम 50,000, स्वयंसेविका प्रोत्साहन भत्ता 40,000, खापर कैलाश महिला विकास समूहको बैठक सञ्चालन खर्च 20,000, प्रहरी चौकी जम्बुगाँधलाई अनुदान 20,000, खेलकुद सामग्री खरिद 20,000, ओडामा सार्वजनिक सुनाइ कार्यक्रम 20,000, जनकल्याण आदि बान्द्रेखाली शैक्षिक अनुदान 1,50,000 बाँकी, भुक्तानी लिन बाँकी, आधारभूत स्वास्थ्य सेवा केन्द्र छडेखोला अनुदान 41,000, दलित बस्ती बङ्गराई मन्दिर पर्खाल निर्माण 1,50,000, रेड क्रस अनुदान 10,000, जय बिन्द्रा सैनिक क्लब अनुदान 10,000, सवारी साधन मर्मत सवारी साधन खरिद 3,50,000 भुक्तानी भइसकेको, तल्लो गोगल्यान्ड सिँचाइ पाइपलाइन विस्तार 75,000, वन संरक्षणलाई 1 लाख भुक्तानी दिन बाँकी, देउती आबी बनाडा आइसिटी व्यवस्थापन खरिद 1 लाख, जय बिन्द्रा सैनी युवा क्लबद्वारा युवाहरूको क्षमता विकास कार्यक्रम खर्च 10,000, मनमोहन स्मृति प्रतिष्ठान भवन तथा फिल्ड निर्माण 1 लाख, पल्लो गैरा तल्लो शीतला खानेपानी निर्माण चाबी नम्बर 5 1,50,000, घरखेत ठडाउ सिँचाइ पाइप खरिद तथा लाइन विस्तार 60,000, गरिबसँग विशेश्वर कार्यक्रम साझेदारी रकम 60,000, थरपुवाले पिपलुक पुनिखाया बाटो निर्माण 50,000, धाराखेत तलीगाउँ प्रतीक्षालय निर्माण 2 लाख, घुम्ती कोष तथा बालकोष श्री देउती कृषि तथा बहुद्देश्य सहकारी संस्था लिमिटेड चाबी नम्बर 5 दैलेखलाई 25,000, वडा कार्यालय फिल्ड निर्माण 1,50,000, विद्युत लाइन खिचेको भुक्तानी दिन बाँकी 80,000, पिपलरुख मुहान सुधार 50,000, तामाबी फिल्ड मर्मत तथा हल व्यवस्थापन 1,50,000, पञ्चेबाजाको लागि पोसाक व्यवस्थापन 1 लाख, बिन्द्रा सैनी सञ्चार प्रणाली अनुदान 20,000, जय सेवा आबी लेकडाँडा पर्खाल निर्माण 1 लाख, देउती कृषि तथा बहुद्देश्य सहकारी संस्था लिमिटेड अनुदान 1 लाख, मोटरसाइकल मर्मत 20,000, वडाबाट विनियोजित रकमद्वारा विकासीय कार्यक्रमका योजना निर्माण कार्यहरू सबै केही भुक्तानी दिन बाँकी र भुक्तानी लिन सकेका कामहरूको सबैका नाम हजुरहरूमा प्रस्तुत गर्दै अहिलेलाई बिदा हुन्छु।
यो सार्वजनिक सुनवाई कार्यक्रमका प्रमुख वक्ता हिमबहादुर कार्की हिमाल, म नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश समिति सदस्य। उहाँहरूको यो बजेट तथा कार्यक्रम 81-82 को राख्नुभयो, तर त्यसमा सवारी साधन खरिद भन्ने भयो, कुन सवारी साधन खरिद हो त्यो खुलेन, भयो कि भएन, र सवारी साधनको नाम के हो, कसलाई हो, त्यो खुलाइदिनु भएन।
खरिद भयो कि भएन, के भयो, कसका लागि भयो, कसलाई हो, आएन भन्ने कुरा हो।
यो प्रश्न भन्न चाहन्छु
वडा अध्यक्षलाई सोध्नुभएको।
वडा अध्यक्षज्यूलाई।
म गणेश प्रसाद रिजाल, म यो 5 नम्बरको साबिक पनि पाँचै हो। अहिले विशेष गरी सार्वजनिक प्रशासनको कुरामा त अहिले नयाँ सचिव आइसकेपछि राम्रै नै गुणात्मक परिवर्तन भएको देख्न पाइयो अनि सेवा सुविधा लिँदा पनि राम्रै देखियो। अनि जनप्रतिनिधिज्यूहरूलाई मेरो प्रश्न के छ भन्दा तपाईँहरूले गरेका प्रतिबद्धता र अहिलेको 3 वर्ष क्रस गरिसक्दा तपाईँहरूले अहिलेसम्म के उपलब्धि प्राप्त गर्नुभयो त्यो समीक्षा गराइदिनु होला। धन्यवाद।
साबिकको 9बाट दलित बस्तीहरूलाई अहिलेसम्म विकासको केही पनि कुराहरू उपलब्धि भएको छैन। यहाँका प्रतिनिधिहरू सबै साथीहरूलाई पनि मैले सोधेँ। मेरो प्रश्न वडा अध्यक्षज्यूलाई छ। धन्यवाद।
नमस्कार, म महेश कुमार रेग्मी, चामुण्डा इन्द्रासेन नगरपालिका वार्ड नम्बर 5 साबिकको वार्ड नम्बर 8 बस्तीकोट। सकेसम्म त दुई चारवटा प्रश्न आइ नै सके, एउटा गम्भीर प्रश्न पनि आयो। सवारी साधन खरिद भन्ने जुन 3,50,000 आयो, अन्तिममा थियो बजेट 20,000 सवारी त्यो मोटरसाइकल मर्मत भन्ने थियो, खरिद पनि त्यही होला सायद। एकै वर्षमा खरिद र मर्मत पनि भइसकेको रहेछ। खै वडा कार्यालयमा त यो प्रश्न वडा सचिवलाई पनि हो है, वडा अध्यक्ष लगायत वडा सचिवलाई पनि हो। यो सवारी साधन यहाँ गुडेको देखिन पाइँदैन, नगरपालिकालाई हो भने त नगरपालिका पनि बजेट छ होला अलिअलि, खै त्यस्तो केही उता पनि सवारी साधन छन्। त्यो सकेसम्म यहीँकै कर्मचारी, वडा सचिव, वडा अध्यक्ष, यहाँको वडाको अब कार्यालय सहयोगीहरूले प्रयोग गर्नुपर्ने, यहाँका जनताका आवश्यकतामा त्यो दोहोऱ्याउनु पर्ने र दोहोर्नु पर्ने आवश्यकता हो। जस्तै वडा अध्यक्ष खोज्न जानु पर्यो हामीले, हामीसँग साधन छैन, त्यो वडा अध्यक्षलाई लिएर आउनु त भन्नुहुन्थ्यो, तर त्यो पनि भएन। अब त्यो के हो उहाँले जवाबमा फर्काउनु हुनेछ। अर्को कुरा प्रशासनतिरको कुरा छ, जस्तै गुणस्तर त बनाउनु भयो, यहाँभन्दा पहिलाकोले पनि बनाउनु भयो होला, उहाँले पनि बनाइराख्नु भएको छ गुणस्तर नै, जनतालाई सेवा पनि राम्रै दिइराख्नु भएको छ। अझै केही कुरा प्रष्ट भएको छैन। जस्तै हामी कार्यालयमा आउँदा, जस्तै म अर्को कोही अर्को कोही आउँदा त भयो होला, कोही केही व्यक्तिहरू आउँदा उहाँहरू फर्केर जम्मू नगरपालिका नै पठाउनुको मुख्य कारण के त? किन यहाँ नेट चलाउन सकिएन भने यत्रो सोलरहरू छ, बिजुली बत्ती पनि आइसकेको छ, वाइफाई अर्को थप्नुहोस्, तपाईँहरूलाई पुगेन, यसले नेटले काम गरेन भने नगरपालिकालाई भन्नुहोस्, वडाको बजेट छुट्याउनुहोस् न, एउटा ठाउँमा धारा कमाल्नुहोस्, सेवाग्राहीको काम अलिक पूर्ण रूपमा गर्नुहोस्। वडा सचिवले नेटै चलेन भने कसरी काम गर्ने? यहाँ सेवाग्राहीले ल्याएको मोबाइलबाट हटस्पट छोडेर जनताको काम पूर्णता हुँदैन, चल्दैन नेट, कसैकोमा त मेरोमा त नेटै चल्दैन, यहाँ वाइफाई पनि राम्ररी चल्दैन। अनि त्यो यहाँदेखि नगरपालिका नै जानुपर्ने हो भने वडा कार्यालय खारेज गरिदिनुहोस्, माथि नै पठाइदिनुहोस्, हाम्रो नजिकै छ नगरपालिका, त्यहीँ गएर जनताले सेवा लिन्छन्, यहाँदेखि माथि गएर गर्नुपर्ने हो भने वडा सचिव र वडा अध्यक्ष सम्पूर्णले यो जवाब फर्काउनु हुनेछ भन्ने छ। अर्को कुरा, चामुण्डा बिन्द्रासैन नगरपालिकामा 9वटा वडाहरू हुन्। 9वटामा अघिल्लो अब दसैँ तिहारको अवसरमा भनौँ, हामीले मुख्य गरी मानिने चाडपर्व दसैँ तिहार हो। 1 देखि 8 सबै वडा लगभग मैले जानकारी पाए अनुसार सबै वडाका यी शाखा रोडहरू छन् नि जुन हामीले हानेका, यो जमिन बिगारेका रोडहरू के सवारी साधन त पुग्दैनन् कहीँ पनि, जमिन बिगारेका रोडहरूमा अन्त थोर थोरै बजेट हालेर त्यो अलिअलि सफाइ गर्ने र बाटोहरूमा बस्ती अब बजारतिरबाट आएका केही सवारी साधनहरूलाई घर पाएक यो बजार नभए पनि गाउँसम्म सडक पुगेको ठाउँसम्म पुगाउने माध्यम अन्त वडाहरूमा बनाइयो। हाम्रो वडामा किन बनाइएन? त्यति बजेट पुगेको थिएन कि? त्यहाँ नेताहरूका घर पुगे होइनन् कि नेताहरूका रोड रोडमै घर छन् र तल नपुग्ने हो? मध्यपहाडीमा भएको कारणले अरूको घरमा नपुर्याउनु पर्ने हो कि? आगामी आउँदो दसैँ तिहारमा पनि त्यो कार्य नदोहोरियोस्, सकेसम्म बचाएर बजेटलाई पनि त्यसलाई पनि केही न केही सफाइसम्म हानियोस् भन्दै।
मेरो आयु धेरै भइसक्यो, 79 वर्ष भइसक्यो। म हेर्दैछु यो समाजलाई र तिनजना महिला बिहान बाटो नि म बुढी आमा चाहिँ हँडिन नसक्ने, त्यो बोकी पनि नसक्ने, अब त्यो रक्तविषण भइहाले बोकी पनि नसकिने भयो। त के त यो वडाले त्यति समस्या गरेर एउटा एम्बुलेन्स नै त्यहाँसम्म जाने बनाइसकिएन, यहाँ नगरले बनाइसकिएन। अब मैले खनेर हुन्छ त्यहाँ 80 वर्षका बड्डाले। हजुरहरूले यो ध्यानपूर्वक यहाँको घर घरमा हाम्रो त्यो नगए पनि जहाँसम्म नै गइरहेका छ त्यहाँको महिलाहरू तिनीहरूलाई बिरामीलाई केही स्वास्थ्य पुर्याउने काम गरिदिनुहोस्। धन्यवाद।
मेरो नाम निगम छ है। अब घर त मेरो 6 नम्बर वार्ड हो, तर यो 5 नम्बर वार्डको सार्वजनिक सुनवाई भने भएर म आज एउटा कुरा भन्नै पर्ने भएर आएँ। खास कुरा के हो भने अरू यहाँका अरू कुरामा म भित्र जान चाहन्न। म एउटै कुरा लामो समयदेखि उठाउन खोजेको फोहोर व्यवस्थापनको सम्बन्धमा हाम्रो चामुण्डा विनाशिनी नगरपालिकाको सदरमुकाममा आउने जति पनि फोहोर छ त्यो फोहोर को कारणले प्रभावित हुने प्रत्यक्ष रूपमा वडा नम्बर 6 को जनता र वडा नम्बर 5 को जनता छ। यो विषयमा एक वर्ष अगाडि पनि विभिन्न राजनीतिक दलका अथवा जनप्रतिनिधिहरू र सबैलाई अन्तर्क्रिया गरिसकेकै कुरा हो, तपाईँहरू हामीहरू सबैलाई थाहा नै छ। तर जम्बुघाट बजारबाट आउने फोहोर मेडिकल क्षेत्रबाट आओस्, होटल क्षेत्रबाट आओस्, अन्य क्षेत्रबाट आओस्, त्यो फोहोरलाई अहिलेसम्म व्यवस्थापन भनेको 5 नम्बर वडाको त्यो डाँडोभन्दा तलतिरको बजाडीको मुहानभन्दा माथितिर ओल्तिर पल्तिरका खोला खोल्सा र 6 नम्बर वडातिरका फर्किने यता उता साइड धुबीधारा साइड स्वास्थ्य चौकीतिरका खोला खोल्सा अहिलेसम्मका हाम्रा डम्पिङ साइट हुन्। यसले गर्दाखेरि यी डम्पिङ साइटहरूले प्रत्यक्ष असर कतै पार्छ त भन्दाखेरि वडा नम्बर 5 को त्यो जुनसुकै जुन खोलामा हामीले फोहोर फालेका छौँ त्यो खोलाभन्दा तलको मुहानदेखि त्यहाँको उर्वर भूमिदेखि त्यहाँको सबै प्रत्यक्ष अप्रत्यक्ष के केसँग सम्बन्धित हुन्छ त्यसले असर पार्ने कुरा हो। त्यही भएर हुनाले 5 नम्बर वडाको पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, वडा अध्यक्ष लगायत 5 जना जनप्रतिनिधि। यो कुरा प्रत्यक्ष हामीले अनौपचारिक रूपमा उहाँहरूलाई हामीले राम्रोसँग जानकारी पनि गरिसकेका छौँ र आफ्नो वडाको जनतालाई असर पुग्ने कुरामा उहाँहरूले कार्यपालिकामा कतिको कुरा उठाउनु भएको छ र आजसम्म मलाई लाग्छ आज पनि कार्यपालिकाको बैठक थियो, त्यहाँ एक कुरा पनि उठेन। र हिजो मात्रै पनि नागरिक समाज, उद्योग वाणिज्य सङ्घ र केही व्यवसायीहरूले यसको व्यवस्थापनमा लाग्ने दस्तुर जे जति लाग्छ जुनसुकै समयमा हामी दिन तयार छौँ र हाम्रो फोहोर व्यवस्थापन गरिदिनु पर्यो भनेर हामीले एउटा माइनेट गरेका छ र नगरपालिकाले हामीले खुट्टा पनि ढोकेका छौँ, हामी जे पनि गर्न तयार छौँ तर हाम्रो व्यवस्थापन गर्नु पर्यो भनेका छौँ। र दोस्रो कुरा के छ भने सर्वसाधारण जनप्रतिनिधिहरूले नै नउठाएको कुरा सर्वसाधारणलाई थाहा नहुनु पनि सक्छ। तपाईँहरूलाई भनौँ मेडिकलबाट आएको एकदमै घातक विषादीहरू त्यस्तो आउने फोहोरहरूबाट कति समस्या हुन्छ र जनतालाई के असर पुग्छ भन्ने कुराको गम्भीर ढङ्गबाट ध्यान दिइदिनु पर्नेछ भन्ने मेरो सुझाव हो यो व्यवस्थापनको लागि। किनभने तपाईँले सामान्य प्रयासले यो समाधान हुने कुरा छ। हामीले उपाय पनि बताएका छौँ। पोहोर साल हामीले दुल्लो नगरपालिकाको त्यो फोहोर व्यवस्थापनको फोकल पर्सनलाई ल्याएर अनि यहाँको पनि केही सङ्घ संस्थाको मान्छे राखेर अन्तर्क्रिया गरिसकेपछि नगरपालिकाको जनप्रतिनिधिहरूले आफै थाहा पाउने, यहाँको नगर सरकारले आफै गर्ने कुरा अनि पब्लिक लेभलबाट कुरा उठिसके पनि नहुने भए हुनाले अनि अहिले हामी वार्ड वार्डमा जनतासँग त्यसपछि हामी व्यवसायी उठ्नुपर्ने यहाँभन्दा ठुलो लाजमर्दो कुरा केही पनि हुँदैन। वडा अध्यक्षज्यू हजुरहरूलाई मैले यहाँ भने यहाँको जनप्रतिनिधि वडाको तपाईँहरूले माइनट गरेर हुन्छ कि यो विषयमा गम्भीर ध्यान दिइदिनु होला। बाँकी कुरा भोलि बिहान असर पर्ने अनि भोलि बिहान प्रकोप प्राकृतिक प्रकोपदेखि लिएर अनि स्वास्थ्यमा असर पर्यो भने त्यो परिणाम आइसकेपछिको कुरा त कसलाई के भन्न सकिन्छ। त्यो भए हुनाले यति मेरो बिन्ती छ। खोलामा फाल्न सकिँदैन, त्योभन्दा तल मुहान छन् पानीका, अनि फाल्ने नगरपालिकाले यहाँ स्थान तोकिदिएको छैन। अनि तपाईँहरू यहाँकै जनताले पनि त्यही बजारीको आसपासका मुहानभन्दा माथिका फालेर रुचाउँछ र जनप्रतिनिधिलाई ओके छ भने एक ट्रक ल्याएर हामी पनि बजारका मान्छे फालिदिउँला। यो कुरामा सचेत होइदिनु पर्यो। यो मेरो मात्रै विषय होइन, वडा नम्बर 5 वडा नम्बर 6 जनप्रतिनिधि सबै जनताको विषय भएको हुनाले यो विषयमा मेरो सुझाव अब जे भन्नुहुन्छ यति हो।
छैन, म यो कुरा कुनै पनि ढाड्दैन। बरु समयमा नेट चलेन होला कुनै कारण विशेष, नेट पनि नियमित चलिरहेको छ एक वर्ष यता। अघिल्लो वर्ष नेट चलेन भन्थ्यौँ हामी, कुनै कारणवश कहीँ पोल ढल्ला केही होला अनि सेवाग्राही एक दिन नेट चलेर नचलेर बेलुकासम्म बस्दैमा हामी 6 बजे पनि त बस्छौँ, स्थानीय अफिस हो, बिहान पनि त 9 बजे आउँछौँ हामी है। त्यसको पनि त मूल्याङ्कन उहाँहरूले गर्दा हुन्छ नि। नेट चलेन भनेर जम्मूकाँत कोही सेवाग्राही पठाएको रेकर्ड मैले तपाईँ पालिकामा पनि सोध्न सक्नुहुन्छ, ओडासेज्यू पनि भन्नु होला त्यस्तो कुरा। त्योभन्दा पहिले यहाँबाट गएका घटनाहरू त गर्थ्यौँ, किन यहाँ अनलाइन सिस्टममा प्रविधिसँग सम्बन्धित जनशक्तिको समस्या हो या के हो त्यो म भन्न सक्दैन। तर अहिले नेट चलेन भनेर मैले सेवाग्राही जम्मूघाट पठाएको छैन। यसमा हजुरहरू सबैलाई ढुक्क हुन पनि म अनुरोध गर्छु। सायद त्यो कुराको मूल्याङ्कन त तपाईँहरूले पनि आत्ममूल्याङ्कन गर्न सक्नुहुन्छ है। अर्को कुरा नेट चल्दै चल्दैन भन्ने होइन, नेट चलेको छ हाम्रो वडामा, नियमित चलेको छ है। अब कुनै दिन हुरी बतास आयो, नेट चाल्न हामी फोन गर्छौँ, हजुर 1 घन्टापछि चल्छ भने 1-2 घन्टापछि चल्छ, सेवाग्राहीको काम भएर गइहाल्नुहुन्छ। अब काम बन्दै नबन्ने कामहरू, हुनै गर्नै नमिल्ने कामहरूको सम्बन्धमा त बखेडा गर्नेहरूको त के छ र विकल्प? त्यसको त म पनि सक्दैन, त्यसको तपाईँ हामी कसैले सक्दैनौँ। त्यस्ता खाले कोही छन् गुनासाहरू भने पनि यहाँ प्रस्तुत गर्नुहोला है। कोही कसको कुन कारणले किन भएन, नेटको बहानाले हामीले कहिल्यै काम रोक्दैनौँ। हामी एका राति आउँछौँ, अर्को राति जान्छौँ होइन। तपाईँलाई अझ योभन्दा पनि उत्कृष्ट सचिवको आवश्यक छ भने साउनबाट अर्को व्यवस्था गरौँला, मलाई आपत्ति छैन, म जहाँ पनि जागिर गर्ने मान्छे हो है। मैले त रात दिन गरेकै छु नि त काम, योभन्दा बढी कसले सक्छ र काम गर्न? त्यो अझै कोही राम्रो छ भने पनि प्रयास गरौँ, ठिक छ। पाइ नपाई ज्यालादारी कर्मचारी काम गरिरहनु भएकै छ है। मैले कर्मचारीको हकमा भन्नुपर्दा अर्को थोरै सानो कुरा भने मैले दसैँभन्दा के अरे अघिल्लो वर्ष ठ्याक्कै हाम्रो बाल क्लबको एउटा निवेदन आयो वडामा। त्यो निवेदन थियो चामण्डा बिन्दासनी नगरपालिका वार्ड नम्बर 5 को ब्याङ्कभन्दा जस्ट तलतिर ठुलै डम्पिङ साइट बजारले बनाएको। मैले अध्यक्षज्यूलाई त्यो देखाएँ र मैले भने अनि कार्यपालिका कतै कुरा यो उठाउनु पर्यो, यो त भएन भन्ने कुरा भयो। ठिक छ उठाउला भन्नुभयो। अनि दसैँभन्दा अगाडि पनि प्रहरी चौकी जम्बोकातमा बजारका व्यापारीहरू अनि 5 र 6 का वडा अध्यक्षज्यूहरू, हामी वडा सचिव, हामी सबै बसेर एउटा निर्णय गऱ्यौँ। दसैँ तिहारभन्दा पछि लगतै बजारको फोहोर व्यवस्थापनको लागि के गर्ने भन्ने विषयमा जो चोर उसकै ठुलो सोर भन्ने उखान छ, त्यहाँकै बजारीहरूले फोहोर यताउता भन्ने कुरा गर्नुभयो। मैले भने तपाईँहरूले पाए जोडेर घरको लेदोसहित खोलामा फाल्नु भएको छ, त्यो लेदोको केही अंश हामीले खाइरहेछौँ तल है, यसको छिनोफानो गर्दा हुन्थ्यो भन्ने कुरा भयो। केही दिनपछि त्यसमा आग लागि गराएछन् त्यो फोहोरमा, अनि आगोले पुरै जल्या देखियो। अब अहिलेसम्म त्यसको हालत त्यही हो, मैले थाहा पाएको। अब बाँकीको सबै जाने समस्या प्रविधि हो। हामीले 10वटा नेट जोड्यौँ भने पनि गइदिन सक्छ, प्रविधि हो है। हामी आत्तियौँ भने, धैर्यता गरेनौँ भने हामी आफै हतार गर्छौँ। अझ म त हतार गर्नेहरूलाई छिटो छिटो हटस्पट लिएर हुन्छ कि डाटा लिएर हुन्छ कि त्यसरी पनि काम गरेर हामीले पठाएका छौँ है। अब अलिकति हामीले गरेका दुःखतिर पनि त हजुरहरूले ध्यान दिँदा हुन्थ्यो नि। सेवाग्राहीलाई तपाईँले जम्मघाट पठाइदिनुहुन्छ भन्दा त मलाई कस्तो पिर लाग्यो। मैले कोही सेवाग्राही जम्मघाट काम विशेषमा जानुभएको छैन म वडामा आएबाट, यो घटना दर्ता र सामाजिक सुरक्षासँग सम्बन्धित भएर। फोटोकपी कहाँ हुन्छ भनेपछि यहाँ छैन हो, त्यहाँ जानुहोस् त भन्नु पर्ला त है। त्यहाँ नभए त जम्मूगाँधै त जानु पर्ला त, बजार त नजिक जम्मूगाँधै छ है। तर वाइफाईको बहाना यहाँ छैन जस्तो लाग्छ मलाई है। ल प्रश्नकर्तालाई धन्यवाद।
गुनासाहरू राख्नु स्वाभाविक छ र त्यसको उत्तर दिने म प्रयास गर्नेछु। यदि मेरो उत्तरमा सन्तुष्टि भएन भने पुनः पनि प्रयास गर्नेछु, जिज्ञासा राख्नुहोला। जस्तै बजेटको कुरा आयो, बजेट हामीले विनियोजन गरिरहँदा अब त्यो हामीसँग भएको बजेट 30,52,000 हामीले बजेट विनियोजन गऱ्यौँ। अधिकांश 80% हाम्रा वडाका योजनाहरू सम्पन्न भइसकेका छन्, केही सीमित मात्रामा बाँकी रहेका छन्, ती पनि प्रक्रियामा अब थोरै समयपछि पुरा हुनेछन्। र जनप्रतिनिधिको जुन
यो खरिद भयो जुन भन्नुभएको छ, अब जस्तो हिमाल कार्कीले राख्नुभयो बजेट कार्यक्रममा राखेको सवारी साधन खरिद भयो कि भएन, खरिद भए कसलाई कहिले खरिद भयो भन्ने कुरा छ।
हजुर हजुर
कहाँ छ हाम्रो वडाको सवारी साधन छ कि छैन?
वडाको सवारी साधन मसँगै छ,
तपाईँले प्रयोग गर्नुभएको छ?
मैले प्रयोग गरिरहेको छु। यो भर्खर यसको भुक्तानी भएको छ, मोटरसाइकलको हो। अब यो 3,50,000मा भुक्तानी भएको छ।
अहिले कहाँ छ त्यो, अहिले देख्न सकिन्छ?
अहिले अब पालिकामा छ, म भर्खर पालिकामा जस्तै उहाँले अहिले ल्याएर आउनु भएको छ, यहीँ छ, अहिले पनि आवश्यक पऱ्यो देखाउन सकिन्छ, माथि यहाँ नजिक छ, ल्याएर आउनु भएको छ।
हो। त्यसै प्रतिबद्धता तपाईँले चुनाव के गर्नुभएको थियो? 3 वर्ष गइसक्दा पनि कति प्रतिबद्धताहरू पुरा भन्ने लाग्छ, कति बाँकी छन् भन्ने लाग्छ, के हिसाब किताब गर्नुभएको छ अहिलेसम्म, राख्नु भएको छ, लेखाजोखा गर्नुभएको छ?
यो महत्त्वपूर्ण कुरा उठ्यो। जस्तै हामी निर्वाचनमा गइरहँदा हामीले यो वडावासीहरूसँग महत्त्वपूर्ण कुराहरूको प्रतिबद्धता जाहेर गरेका थियौँ। प्रतिबद्धता हो र बाँकी रहेका कुराहरू पनि हामी यो प्रतिबद्धता पुरा गर्ने गरी यो आज
जस्तै सागर विकको प्रश्न थियो, मेरो टोलमा के पनि विकास योजना भएनन्, साबिकको 9 नम्बरमा विशेष गरी दलित समुदाय त्यहाँको जुन छ त्यसको कुरा उठाउनु भएको थियो, त्यहाँ लक्षित वर्गका कार्यक्रमहरू पुगे कि पुगेनन्, किन त्यो त्यसको लेखाजोखा भएन? साबिक 9 नम्बर यहाँलाई जानकारी छ।
यो एकदमै महत्त्वपूर्ण कुरा हो। राज्यको लक्ष्य नै लक्षित वर्गलाई उत्थान गर्ने हो र यो दायित्व पनि राज्यको हो र हामी सरकारमा भएकोले, हामी राज्यको चाहिँ अङ्ग भएकोले आम सेवाग्राहीको सम्बोधनलाई पुरा गर्ने गरी हामी अगाडि बढ्नुपर्छ। र दलित टोललाई मात्रै बाइपास गरियो भन्ने जुन कुरा उठिरहेको छ, सायद मलाई यो कुरा विश्वास लाग्दैन। गत साल पनि त्यही बडालाको दलित टोलमा 1 लाख बजेट व्यवस्थापन गरिएको थियो। उहाँहरूकै परामर्शमा यो वर्ष गर्न सकिन्न, बरु अर्को वर्ष सहयोग गर्नुहोला भनेर त्यो बजेट अन्त व्यवस्थापन गरिएको छ। अझै पनि थप केही सहयोग गर्नुपर्ने, उहाँहरूको थप सुझाव लिनुपर्ने परिस्थिति आयो भने म लिन फेरि पनि तयार छु। उहाँहरूसँग उपभोक्ता समिति बनाउनुहोस् भन्दा उहाँहरूले उपभोक्ता समिति यो बेला मान्छे छैनन्, हामी गर्न सक्दैनौँ, अब बाहिर बाहिर भयो काम गर्ने मान्छे, त्यसो भएकोले अब यो वर्षको बजेट बरु पोखरी भन्ने पोखरी निर्माण थियो 1 लाखको कृषि सम्बन्धी व्यवस्थित गर्नको लागि 1 लाख बजेट विनियोजन गरेर त्यो बडाला दलित बस्तीमा पोखरी निर्माण थियो।
कस्तो कस्तो कार्यक्रम थियो?
त्यो पोखरी निर्माण गर्नको लागि हामीले सम्झौता सहित गर्नुहोस् भनेर उपभोक्ता समिति सहित तयार गरिसकेपछि उहाँहरूले अब यो बेला हामी गर्न सक्दैनौँ, हामीसँग मान्छे छैन, जनशक्ति छैन र बाँकी सहयोग गर्नुहोला भनेर त्यो बरु अन्त प्रयोग गर्नुहोस् भनेर अन्त विनियोजन भयो।
त्यो टोलमा विद्युतका पोलहरू गाडिएको पनि धेरै भइसक्यो। त्यहाँ अहिले पनि ट्रान्समिटर माथि डाँडामा ट्रान्समिटर चाहिँ त्यत्तिकै रहेको छ, तर त्यहाँ कहिले तार तान्ने काम हुन्छ अध्यक्ष? कहिले तार तान्नुहुन्छ, कहिले बत्ती बाल्नुहुन्छ? तपाईँहरूको जस्तै अब खावरथाङमै बत्ती बलेको पनि 3-4 वर्ष भइसक्यो। हाम्रो त्यो टोलमा विशेष गरी बत्ती बल्न सकेको छैन। केही पोलहरू लगिएको थियो, गाडिएको थियो, त्यो गाडिएको पोलहरू पनि ढल्ने बेला भइसक्यो। अब तार तान्नै अझ मुस्किल छ। तपाईँहरूको कार्यकालमा बत्ती त्यहाँ बल्छ कि बल्दैन, के छ? यो पनि त्यो टोलको कुनै कुरा होला।
यो वस्तुगुडी मिडिया मार्फत यो सम्पूर्ण वडावासीहरूमा यो महत्त्वपूर्ण क्वेसनको उत्तर दिन चाहन्छु। यो एकदम सान्दर्भिक अहिलेको आवश्यकताभित्र केन्द्रित रहेको एउटा योजना हो बत्ती बनेको। अब यो कस्तो भइरहेछ भन्दा बत्ती व्यवस्थापन गर्नको लागि हाम्रो मात्रै पहुँचले सबै कुरा सम्भावना हुँदो रहन्छ र त्यसको लागि बत्ती व्यवस्थापन गर्नको लागि बडाला टोलमा जुन पोल गाडिएको छ यो नगरपालिकाले र एकपटक पोलको सहयोग गरेर तारसहितको व्यवस्थापन गरेर त्यो माथि बडाला कार्की डाँडाको ट्रान्समिटरबाट त्यो बस्तीलाई व्यवस्थापन गर्ने गरी त्यो पोलको व्यवस्था भएको हो। अब त्यो विविध कारणले त्यो बाँकी रहेको छ, अब त्यो कनेक्सन गर्न, त्यो जोड्न, अब यो पनि यो वर्षभित्रै पुरा हुनेछ। अर्को कुरा अब यो हाम्रो जुन चामुण्डा बिन्द्रासैनी नगरपालिका हो, यो चामुण्डा बिन्द्रासैनी नगरपालिकामा 4 करोडको टेन्डर भएको छ। अब यो 4 करोडको टेन्डरले हामी कोही एक घर एक बत्ती पुग्नेछ यो दसैँ तिहारको बिचमा यो सबै ठाउँ यो सम्पन्न हुनेछ भन्ने पनि म तपाईँलाई चाहन्छु।
कुन टोलमा कतिवटा पोलको आवश्यकता छ, कुन घर बाँकी रहन्छन्, केही लेखाजोखा छ, त्यसको डाटा राख्नु भएको छ?
यो विशेष गरिकन हामी कहाँ 7वटा बाँकी रहेका टोलहरू हामीले प्रस्तुत गरेका छौँ। 7-9वटा भएको छ, दुईवटा पछि थपेर 9वटा टोल बाँकी रहेको छ। यो 9वटा टोलमा यो हाम्रो वडा नम्बर 5 मा मात्रै त्यो पोल व्यवस्थापनको सङ्ख्याको आवश्यक यसो हेर्दा 250देखि 300सम्म आवश्यक पर्ने देखिन्छ र यो 250-300को पोलको व्यवस्थापन गर्न र छुटेका 9वटा टोलको व्यवस्थापन गर्न कार्यपालिकाले निर्णयसहित अगाडि बढाएको छ।
अहिलेसम्म त त्यो बत्ती बलिसक्ने हो, त्यहाँको लागि आएको तार उता 8 नम्बरतिर पुग्यो अरे। तपाईँले अब जानकारी तपाईँ थियो कि थिएन?
अब यो यस्तो
तपाईँले अलिकति तपाईँहरू बलियो नभइदिएर हो कि 8को त्यहाँको समुदाय 8को जनप्रतिनिधि बलियो भएर हो कि त्यता किन गयो त? हाम्रो यहाँको लागि आएको त वायरहरू त्यहाँ प्रयोग भइदिएको भए अहिलेसम्म त बत्ती बल्थ्यो, तपाईँको नाम चल्थ्यो होला।
यो बहुत राम्रो कुरा थप मैले फेरि वस्तुगढी मिडियालाई धन्यवाद दिन चाहेँ। यो पालिकाले नै व्यवस्थापन गरेर त्यो पोल हामीलाई त्यो पोल व्यवस्थापन गर्दा पनि सूचना भएन। त्यसपछि पोल आएपछि यो कसरी आएको भन्दा पालिकाबाट पठाइएको हो र त्यो पोल तान्नु पर्यो र त्यसपछि चामुण्डातिर जाने लाइनबाट त्यो चाहिँ कार्की डाँडाको मिटर ट्रान्समिटरबाट त्यहाँ बत्तीसहित व्यवस्था गरिदिने भनेर प्रमुख साहेबले त्यो हाम्रो चामुण्डा बिन्द्रासैनी नगरपालिका कार्यपालिकामा पनि प्रमुखजीले यो कुरा गर्नुभएको थियो र पछि व्यवस्थापन गर्दा अब त्यो तार कसरी 8 नम्बरमा गयो त्यो कुरा मलाई पनि थाहा र 8 नम्बरको वडा अध्यक्षले मात्रै बोकेर लिनु भएन होला।
त गाडीमा गयो अरे।
हो, जसरी हामीले पोल उपलब्ध गर्न सकेका थियौँ तार पनि हामीले त्यसरी उपलब्ध गर्न सक्नु पर्थ्यो, तर सकिएन। यो विषयमा म आफू पनि यसो सेवाग्राहीहरूलाई मेरो आफ्नो पनि कमजोरी भएको कुरा महसुस गरेँ मैले।
अब यति बेला बल्छ, यति बेलाको तपाईँहरूको टेन्डरको बेला
यति बेला दसैँ तिहारसम्म अब यो कोही एक घर एक बत्ती पुग्ने गरिको विद्युतको काम समस्या छ।
कहिले आउँछ? ठेकेदारले काम कहिलेबाट सुरु गर्छ, के जानकारी छ?
अब भर्खर अस्ति टेन्डर भइरहेछ, टेन्डर भएर अब काम तत्कालै सुरु हुन्छ भन्ने सूचना मात्रै अस्ति भएको छ।
तपाईँ कार्यपालिकामा कुरा उठाउनु भएको छ, उठ्छ यो कुरा?
फेरि पनि अस्ति कार्यपालिकाको कुरा उठिरहेछ, पर्सिको कार्यपालिकामा पनि कहिलेदेखि काम सुरु हुन्छ, को ठेकादारको छ, कति आउँछ भनेर हामी त्यो कुरामा अगाडि बढ्छौँ। कहिलेकाहीँ योजना हो, कुनै पनि साधन खरिद गर्दा मर्मतको पनि आवश्यक पर्छ र खरिद र मर्मत दुईटा शीर्षक हो। यदि मर्मत गर्नुपर्ने परिस्थिति भएपछि 20,000 रुपियाँ मात्रै मर्मत राखिएको छ। अब त्यो अहिलेसम्म कार्यान्वयन भएको छैन।
हाम्रो दुईवटा साधन भएर पुरानोको मर्मत, नयाँ खरिद त होइन।
होइन होइन होइन, एउटै साधनको अब यो पालिका यसो दसैँ तिहारको बिचमा बाटो मर्मत भनेर पालिकाले नै व्यवस्थापन गर्ने गरेको अहिलेसम्मको र अन्तवडामा गरिरहेछन्। अब हामीले त्यो बजेट व्यवस्थापन गरेनौँ र पालिकाले नै गरिदिने भएकोले हामी बजेट व्यवस्थापन किन गरौँ भनेर नगरेको अवस्था हो। अब यो बजेट व्यवस्थापन गर्न अब देश विदेशबाट दसैँ तिहारको बिचमा हाम्रा चाहिँ दाजुभाइहरू घरतिर आउने भएकोले अहिले मलाई पनि महसुस भएको छ। अब यो वर्षदेखि हामी आफै पनि अब थोरै बजेट व्यवस्थापन गरेर दसैँ तिहारको बिचमा यी बाटाहरू मर्मत गर्ने गरी बजेटको व्यवस्था गर्नेछौँ।
यति बेलाको बजेटमा यति बेलाको
हजुर हजुर। र अर्को कुरा अब जो कमरसिंह आदरणीय कमरसिंहजीले कुरा उठाउनु भएको छ, अब यो वडाको मर्मतले मात्रै सबै कुरा सम्भावना नहुने भएकोले 30 लाखको बजेट छ। अब 30 लाखको बजेटमा अहिले टेन्डर भइरहेछ त्यो बाटोमा, अब काम त्यहाँ नजिक भइरहेछ। अब हामीले पनि त्यो ठेकादारलाई छिटोभन्दा छिटो काम सम्पन्न गरिदिनु पर्यो भनेर अनुरोध गरिरहेछौँ। अब तपाईँहरू सेवाग्राहीले पनि यदि यहाँ आएको बेला कि यो काम किन भएन भनेर यसो क्वेसन उठाइदिनु पर्यो। अब यो क्वेसन उठाएर अस्ति पालिकामा मात्रै यसो विषयमा पनि कुरा भएको छ, एक चरण आएर काम गरिसक्यो, जाली ल्याएर त्यो छोडिरहेछ। अब यो कहिलेकाहीँ ठेकादारी टेन्डर सिस्टम के हुँदो रहेछ भन्दा हाम्रो कारणले मात्रै सबै कुरा हुँदो रहेछ, उसको आफ्नै मापदण्ड हुँदो रहेछ। अब कति काम गर्यो त्यसको भुक्तानी पाउने रहेछ, त्यो हामीसँग अलिकति सरकार नरहने भएकोले त्यो समस्या भएको छ। यो कुरा पनि कार्यपालिकामा उठेर अब यसको पनि व्यवस्थापन छिटोभन्दा छिटो हुनेछ।
अनि सुत्केरी हुँदा पनि जस्तै एउटा एम्बुलेन्स चाहिँ हाम्रो नगरपालिकाबाट व्यवस्थापन गर्न सक्ने, बोल्न खबर गर्न सक्ने पनि के छ तपाईँहरूको? जस्तै कोही सुत्केरी भयो भने अलपत्रै पर्ने छ कि कोही सुत्केरी हुने खबर भयो भने तपाईँहरूसँग खबर आयो भने नगरपालिकासँग कम्युनिकेसन गरिदिने कुराहरू अथवा उहाँहरूलाई गाडीको सहजता गराइदिने कुराहरूसम्म पनि के छ?
यस्तो छ, दुईटा कुरा हामी निरन्तर 24 घन्टा सेवा गर्न तयार हुन्छ। इमर्जेन्सी घटना हाम्रो पालिकामा एम्बुलेन्स छ, त्यो एम्बुलेन्स मार्फत पनि सहयोग हुन्छ र काहीँ त्यस्तो भएको बेला हामीलाई सूचना आउने बित्तिकै हामी त्यो कुराको सहयोग गर्छौँ। र अर्को कुरा अब एम्बुलेन्स पुग्ने ठाउँ छैन, अब त्यो ठाउँमा पनि हामीसँग स्ट्रेचरहरू छन्, त्यो स्ट्रेचरहरूबाट पनि हामी त्यहाँ भएका दाजुभाइहरू सहयोग मार्फत अब सम्बन्धित ठाउँमा गाडीले पुग्ने ठाउँसम्म स्ट्रेचर मार्फत पनि सहयोग हुने व्यवस्था भएको छ। स्ट्रेचर पनि हामीसँग छन्। अब यदि स्ट्रेचरको अवस्था के छ, हाम्रो स्वास्थ्य कर्मी पनि यहीँ हुनुहुन्छ, उहाँहरूले पनि त्यो कुरा थप कुरा राख्नु होला।
यो आधारभूत स्वास्थ्य सेवा केन्द्रमा हाम्रो सुत्केरी सेवा सुचारू भएको छैन अनि हाम्रो गर्भवती जाँच गर्ने सेवाहरू सुचारू भएको छ। हामीले यहाँ पहिले नै सुझाव सल्लाह दिएका हुन्छौँ। हाम्रो यहाँ सुत्केरी हुने सुविधा भएको छैन, त्यस्तो सुविधा छैन। अनि हजुरलाई हामीले धुपीधारा छ, हाम्रो धुपीधारा स्वास्थ्य चौकीमा जानुहुन्छ। त्यस्तो केही समस्या छ भने उहाँबाट धुपीधाराबाट नै सल्लाह सुझाव हुन्छ। यदि हाम्रो बाटोमा नै काहीँ कतै हुनुभएछ भने एकजना केसलाई भेटाएको थिएँ, हाम्रो घर नजिकै हुनुभएको थियो। कहिलेकाहीँ हाम्रो अब सेवा गरे अब सुत्केरीलाई नै घरमै अलि ढिलो नगरेर जानुपर्ने थियो, अब ढिलो गर्नुहुन्छ, त्यो अब आफूले विचार गर्ने कुरा हो। हाम्रो सेवा सुविधा के अरे गर्भवती जाँच गर्ने छ र सुत्केरी छैन।
तपाईँहरूको स्वयंसेविकाहरू, तपाईँहरू कुनै अर्जेन्ट बिरामी पऱ्यो भने खबर आयो भने त्यहाँ पुग्नु भएको छ कि छैन उहाँहरू घरसम्म?
पुग्छौँ, पुगेर हामीले गर्नुपर्ने अब परामर्श दिन्छौँ।
प्राथमिक उपचारका कुराहरू होलान् त्यहाँ, बेसिक कुराहरू होलान्, त्यहाँ गर्नुभएको छ कि छैन उपचार के छ?
प्राथमिक उपचार अब अचानक बच्चा जन्मिहाल्यो भने त प्राथमिक उपचार गरेर हामी सम्बन्धित निकाय अब स्वास्थ्य चौकीमा पठाउँछौँ, गर्छौँ प्राथमिक उपचार।
अनि स्ट्रेचरको अवस्था के छ? सबैमा, सबै टोलहरूमा, सबै आमा समूहहरू अथवा त्यहाँ तपाईँहरूको यहाँ पनि हाम्रो स्टक स्ट्रेचर यहाँ आएर तुरुन्तै लिन मिल्ने अथवा त्यहाँ गाउँ टोलमा पनि स्ट्रेचर कहाँ छन्, कतिवटा छन् भनेर केही लेखाजोखा हुन्छ कि हुँदैन?
स्ट्रेचर हाम्रा 11वटा महिला स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँहरूसँग सबैसँग छन्। आमा समूह र महिला स्वास्थ्य स्वयंसेविकाले आमा समूहसँग उ गरेर राख्नुभएको हुन्छ। र हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्रमा पनि एउटा स्ट्रेचर छ र केही स्ट्रेचरहरू अब पुराना भइसकेका छन्। हाम्रो स्वास्थ्य शाखामा हामीले कुरा गरिरहेछौँ, माग गरेछौँ।
माग गर्नु भएको छ? बिन्दासेन नगरपालिकाको केन्द्र हाम्रो वडासँग पनि बढी जोडिएको छ, बजार क्षेत्र हाम्रो वडासँग पनि छ।
र त्यहाँको कुरा विशेष गरी फोहोर व्यवस्थापन नहुँदा त्यहाँको मुहान, अहिले हामीले पिउने पानीका मुहानहरू नै दुर्गन्धित भएका छन्। विशेष गरी 6 नम्बरबाट पानी पिउन हाम्रो वडामा नै त्यहाँको बासिन्दाहरू आउनुहुन्छ, पानी बोकेर लैजानुपर्ने अवस्था छ। अनि फोहोर व्यवस्थापन नहुँदा त भोलि जोखिम बढ्न सक्ला। तपाईँहरू कार्यपालिका, अब यहाँनिर पनि दुई दुईजना कार्यपालिका सदस्यहरू हुनुहुन्छ हाम्रो वडाकै, के छ त्यहाँ कुरा उठ्छ कि उठ्दैन फोहोर व्यवस्थापनका कुराहरू? जस्तै त्यति बेला पनि एउटा मितेरी सम्बन्धको आधारमा नारायण नगरपालिका, भैरवी, दुल्लु, चामुण्डा र आठाबिसको पनि एउटा डम्पिङ साइट गराउने कि भनेर विशेष पहिले पनि कुराहरू छलफलहरू एउटा ठुलो वृहत बैठकहरू पनि बसेको पालिका स्तरीय, अन्तरपालिका स्तरीय, त्यति बेला म पनि केहीमा सहभागी थिएँ। र यति बेला यहाँको फोहोर बजारको अब बजार बढ्दो क्रममा छ, नगरपालिका केन्द्रमै पनि फोहोर पनि एकदम बढ्दो क्रममा छ। यसलाई विसर्जन गर्नेतिर नगरपालिकाले लिएर टाढा कतै फाल्नेसम्म एउटा ट्र्याक्टरमै भए पनि महिना महिनाको उठाउने कुराहरू, जस्तै लागेको राजस्व त तिर्छु भन्नुभएको छ उहाँहरूले। हामी दुल्लुमा पनि तिर्ने गरेका छौँ, हामी तिर्ने गरेका छौँ। हरेक महिनाको 2 गते र 16 गते दुईचोटि टिप्पर आउँछ, लिएर जान्छ। यहाँ के छ, तपाईँहरूले कुरा उठाउनु भएको छैन, कुरा उठ्यो, के छ, के व्यवस्थापन गर्नु सक्नुहुन्छ, के आवाज उठाउन सक्नुहुन्छ?
यो अझै भन्नुपर्दा यो पालिकाकै समस्या भएकोले म विशेष गरी निगम भाइलाई यस विषयमा जुन मेरो वडामा आएर सार्वजनिक सुनवाईमा यो महत्त्वपूर्ण कुरा उठाइदिनु भयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। यो कार्यपालिकाले हजुरले पनि कुरा गरिहाल्नुभयो, यो डम्पिङ साइटको विषयमा यो धेरै पालिकासँग बसेर एक किसिमको सहमतिको प्रक्रिया अगाडि बढ्ने भन्ने भएको थियो। अब त्यतिसम्म हामीले पनि यो कुरा बुझेका छौँ। त्यसभन्दा पछि यसको बिचमा के अवरोध भयो र यो प्रक्रिया अगाडि बढेन। र गत साल पनि हामी निरन्तर रूपमा यो पालिकाको टकलक्क तपाईँ हाम्रो आँखाले देखिने गरी यो ब्याङ्कको पछाडि तल्लो साइडतिर हामी फर्क्यौँ भने त्यो खुलो गरी अहिले पनि देख्न पाइन्छ। अब यो पालिकामा पटक पटक यो विषयमा कुरा उठ्यो, यहाँ भएका सङ्घ संस्थाहरूसँग पनि यो कुरा उठाइयो, तर यो कतैबाट यसको सुनवाई भएन। र यसको नियन्त्रण र रोकथाम गर्ने कुरामा पालिकाले एउटा यो यसो व्यवसायहरूलाई राखेर पनि एउटा सहजीकरण के गरिदिनु पर्यो भन्ने कुरा उठिएको थियो भन्दा तपाईँहरूको घर नजिकै भएका फोहोरहरू खाल्डो खोज्नुहोस् र त्यसैमा जलाइदिनुहोस् भन्ने भएको थियो। अब उहाँहरू त्यो कुरा गर्न पनि नैतिक रूपमा आफै पनि सक्षम हुनुहुन्न। यहाँ पनि यसो हेर्दा व्यवसायहरू त्यहीँकै त्यहीँ फोहोर गर्ने भित्रको व्यवसायहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूले आफ्नो घरको अगाडि गड्डा खन्नु भएको छ कि छैन, आफ्नो घरको फोहोर त्यो गड्डामा गाडेर जलाइदिनु भयो कि भएन। र यसो हेर्दा मैले पनि मेरो आँखाले पनि देख्ने गर्छु, उहाँहरू कट्टाका कट्टा लिएर त्यसैमा खुनाइदिनुहुन्छ। हो, त्यसैले नैतिक रूपमा हामी सबै जिम्मेवारी भयौँ भने यो समाधान हुन सक्छ, नभए यो राज्यले मात्रै सबै कुरा गर्छ भन्ने मलाई लाग्दैन। यो चामुण्डा बिन्द्रासेनीको हकमा सुरुको वर्षदेखि अहिले 3 वर्ष भयो यो फोहोर व्यवस्थापन गर्ने कुरामा विशेष गरी सबैभन्दा पनि अझ त्यो ब्याङ्कको साइडको फोहोर सबैभन्दा बढी म कहाँ पुग्छ, त्यसको नजिकै तल म बसिरहेको छु। अब यो म आफैले नियन्त्रण गर्न सक्ने अवस्था पनि होइन र हामी नागरिकहरूले पनि आफूले त्यो फोहोर गरेको व्यवस्था आफ्नो अगाडि नै एउटा खाल्डो खनेर त्यसलाई चाहिँ जलाइदियौँ भने केही रोकथाम हुन्छ कि पालिकामा कुरा भएको थियो। अहिले पनि यो कार्यपालिकामा हामी यो विषयमा कुरा उठाउँछौँ र पर्सिको कार्यपालिकाको बैठकमा पनि एउटा कार्यपालिका अनुगमन बनाएर एउटा कार्यपालिकाको टिमै लिएर म त्यो देखाउन तयार छु। अब त्यो बेला तपाईँहरूले पनि सहयोग गर्नुहोला, यसको विकल्प कसरी अगाडि बढ्न सकिन्छ हजुरहरूले पनि त्यो कार्यपालिका त्यो अनुगमन गर्न गएको बेला उहाँहरूले पनि सुझाव राख्नुहोला भन्ने
कार्यपालिका प्रस्ताव त तपाईँहरूले लैजानु पऱ्यो त, प्रस्ताव लिएर आफ्नो आफ्नो प्रस्ताव त पारित गराउन सक्नु पर्थ्यो।
ठिक छ। अब योभन्दा पहिला एक दुई पटक हामीले कार्यपालिकामा विषयमा कुरा उठाएको छौँ र यहाँ सेभ the चिल्ड्रेनदेखि सोसेकले पनि यो कुरा उठाइरहेछ। यो समस्या समाधान गर्नको लागि कसरी व्यवस्थापन गर्न सकिन्छ गर्नु पर्यो भन्ने भएको थियो। अब यो व्यवस्थापन हुन सकिरहेको छैन। यो विशेष गरी यो साबिकको जम्मुकातको समस्या नै हो। यो अन्तभन्दा पनि विशेष गरी साबिकको 5 र 6, अहिलेको 5 र 6 को समस्या हो। यसलाई समाधान गर्न अब हामी पर्सिको कार्यपालिकामा अझै विशेष गरिकन सकेसम्म त्यो कार्यपालिकाको बोडी नै उठाएर म त्यो ठाउँसम्म अनुगमन पुगाउन सक्ने गरी उहाँहरूलाई त्यो ठाउँमा उभ्याउनेछु। तपाईँहरूले सहयोग गर्नुहोला भन्ने अपेक्षा राखेँ।
उहाँले आफ्नो घरबाट आएको फोहोरलाई खाल्डो खनेर जलाइदिनु पर्यो भन्ने कुरा मैले उहाँहरूको मुखबाट सुने। एउटा कार्यपालिकाको एउटा वडा अध्यक्षले त्यो फोहोरलाई जलाइदिनु पर्यो भन्ने नीतिसङ्गत कति कुरा बुझेर भन्नुभयो या नबुझेर भन्नुभयो त्यो कुरामा म प्रश्न छैन। यदि वडा अध्यक्ष त्यो साँच्चै कुरा हो भने जस्तो बजारवासीहरूले प्लास्टिक जन्ने फोहोरहरूलाई खाल्डो खनेर जलाउन मिल्छ भने तपाईँहरूले एउटा कार्यपालिकाको निर्णयमा बजारवासीहरूले प्लास्टिक जन्ने फोहोरहरू खाल्डो खनेर जलाइदिनुहोस् भनेर एउटा निर्णय गरिदिनुहोस्। त्यसमा म तपाईँहरूलाई सहजीकरण गर्ने भएँ र बजारवासीहरूलाई जलाइदिन म पनि सुझाव दिने भएँ र त्यसमा म सहयोग गर्ने भएँ। कर्णाली होटलले भोलिबाट खाल्डो खनेर जलाउँछ।
तर त्यसको पोल्युसनको कुरा, जलवायु परिवर्तनको कुरा र भोलि बिहान तपाईँहरूले आउने जवाफको कुरा, त्यसमा जिम्मेवारीको कुरा, कानुनको कुरा, नीतिको कुरामा तपाईँहरूले यो कुरा सार्वजनिक सुनवाईमा बोल्न मिल्छ कि मिल्दैन, यो कुरामा तपाईँहरू आफै जवाबदेही हुनुहोला, त्यसमा मैले पनि केही भन्नुपर्ने छैन। र दोस्रो कुरा, कुहिने फोहोर र नकुहिने फोहोर दुई किसिमको हुन्छ र त्यसमा फोहोर र फोहोर मैला भन्ने कुरा पनि दुई किसिमको छ। त्यसैले गर्दाखेरि पोहोर कर्णाली होटलले नै एउटा आयोजना गरेर जनप्रतिनिधि, मैले त वडा अध्यक्ष सबैलाई त्यहाँ बोलाएको थिएँ, अनि उहाँहरू कतिपय आइपुग्नुभयो, कतिपय आइपुग्नु भएन। अनि त्यसमा पनि केही कुरा नजानेका, केही अनभिज्ञता पनि हुन्छन्। सबैले अब जनप्रतिनिधि मात्रै भएर थाहा पाउनुपर्छ भन्ने कुरा पनि छैन, कोही अब अन्य कर्मचारी भएर बुझेकै हुन्छ भन्ने पनि हुन्न। र त्यो भए हुनाले हामीले एउटा क्लास जस्तो पनि राखेका थियौँ। तर पोल्युसन सम्बन्धी काम गर्ने जलवायु परिवर्तन सम्बन्धी सनिका पौडेललाई एउटा क्लास दिए, एउटा थियो सेसन। र अर्को कुरा हाम्रो यहीँको दुल्लु नगरपालिकाको फोकल पर्सन हाम्रो यहीँको स्थानीय हुन्छ सौगात कार्की, उहाँलाई पनि बोलाएर यो विषयमा एउटा टोइलेटहरूबाट आउने फोहोर र एउटा अरू कुहिने फोहोर, एउटा नकुहिने फोहोर, एउटा प्लास्टिक जन्य हुन्छ, अनि काँचहरू, यस्ता विविध प्रकारका अनि यसका फोहोर व्यवस्थापनका प्रक्रियाका कुरा धेरै हुन्छन्। त्यो भए हुनाले अब उहाँहरू आफै पनि नैतिक हिसाबले जिम्मेवार नहुने भन्ने कुरा हो भने हामी त्यो प्लास्टिक जन्य फोहोर म कहाँ एक ट्रक छ, म भोलि नै आगो लगाइदिन्छु, मिल्छ कि मिल्दैन? त्यो भए हुनाले कतिपय कुरा कतिपय ठाउँमा बोल्दा के गर्दाखेरि यो कुरामा जिम्मेवार भइदिनु पर्यो। र कार्यपालिकाले, हामीले अरूको भनेका छैनौँ, कार्यपालिकाले नगर सरकारले गर्ने कुरा जिम्मेवारी कुरा मात्रै गरिदियो भने पनि गर्न सक्ने कुरा मात्रै गरिदियोस्, हामी त्यसमा त्यतिको आश गरेका छौँ।
गर्न सक्ने कुराहरू
अहिले हिजो मात्रै हामीले नागरिक समाज, उद्योग वाणिज्य सङ्घ, त्यहाँका केही व्यापारीहरू बसेर एउटा कुरा हामीले माइनोरिटी गरेर दुईटा निर्णय गरेका छौँ। त्यो निर्णयमा के भनेको छ भने नगरपालिकाले दिने कर त्यो उठाए बापतको हामी जतिखेर दिन तयार छौँ, तर नगरपालिकाले फोहोर व्यवस्थापन गरिदियोस्। हामीले किनभने कुहिने फोहोरको लागि समस्या छैन, नकुहिने फोहोरहरू जस्तो प्लास्टिक जन्ने काँचहरू यस्तो लगायतका कतिपय फोहोरहरूमा गम्भीर भइदिनु पर्यो र यसको व्यवस्थापनको लागि कहाँ हो, त्यसको लागि आई गर्नुपर्छ कि ल्यान्ड साई घोषणा गर्नुपर्छ कि के गर्नुपर्छ, यी धेरै भित्र नजाउँ यो छोटो समयमा। त्यो भए हुनाले त्यो कुराहरूमा बुझेर जिम्मेवार भइदिन म यहाँ अनुरोध गरेँ। र यो विषयमा भोलि पर्सि पनि उसमा हामी एउटा ज्ञापन पत्र दिने तयारीमा छौँ। यसको अगुवाई हाम्रो जति सक्दो नागरिक समाजले गरिदिनुपर्छ भन्ने चाहना हो। नभए हामीहरूलाई एकदम समस्या छ। त्यो समस्या हाम्रो समस्या भनेको सबैको समस्या हो। अनि एउटा फोहोर आउने होटल व्यवसाय गर्ने मान्छेकोले फाल्ने ठाउँ पाएन भने म अहिले मेरै ट्र्याक्टरमा आफ्नै भाडामा फाल्न तयार छु, तर ठाउँ पाएको छैन।
हो,
त्यो ठाउँ तोकिदिनु पर्यो, ठाउँै छैन नगरपालिकाले। एकजना उहाँहरू जस्तै मेरै वडाको वडा अध्यक्ष बलिराम खड्काले मेरै होटलको होस्टेलमा बसेर के भन्नुभएको छ भने, मैले यहाँ सार्वजनिक गरेँ, ठुल्ठुला होटल चलाउने, ठुल्ठुला मेडिकल राख्ने, फोहोर लिएर खोलामा फालिदिने, अनि यहाँ ठुला कुरा गर्ने, आफू फोहोर खाल्डो खनेर चलाउन नसक्ने, यो भन्न मिल्छ कि मिल्दैन वडा अध्यक्ष लेभलको मान्छेले? त्यसैले के भयो भने मैले उहाँलाई सोधेँ, वडा अध्यक्षज्यू नीति त तपाईँहरूले बनाइदिनु पर्यो अनि कम्तीमा ल्याइदिनु पर्यो भन्दाखेरि उहाँहरूको जवाब हुँदैन, किनभने उहाँले ठाउँ त तोकिदिनु पर्यो। उहाँहरूको नगरपालिकाले ट्र्याक्टर सक्दैन ठिक छ, उहाँहरू उठाइसक्दैन त्यो पनि ठिक छ, तर ठाउँ त दिइदिनु पर्यो कुनै ठाउँ। हामी आफ्नो फोहोर आफ्नो गाडीमा लिएर फालौँला, विवाद नहुने।
विवाद नहुने ठाउँ र स्वाभाविक
अब के हो त्यो कुरा नगरपालिकाले गरिदिने ठाउँमा गरिदियोस्।
मेरो नाउँ देवकला विक, छोरा नाउँ भविन्द्र विक हो। त्यो अब अहिले 18 वर्ष 17-18 वर्ष भइगयो। अब त्यो देश जान्छ, देश पनि त्यसै घर आउँछ, त्यो आँखा मार्ने, त्यो घामहरू पनि खटाइ नसक्ने, बयालाहरू पनि नखटाउने, आँखा मार्ने, आँखा हेरेर थाहा छ तर राता बट्टा बिराम।
के चाहिँ बिरामी हुनुहुन्छ।
अब त्यो एलर्जी भने के हो त्यो अर्को आँखाको पिलिया भन्ने भए त मरि जानु हो। अब त्यो अर्कै त्यो एलर्जी हो, क्या हो क्या हो क्या पो बेका मैले गराएँ।
अहिले के गरिदिनु पर्यो वडाले? के भन्नुहुन्छ वडालाई?
अब के जे नहोला त्यही छ। अब नागरिकता छैन।
के सहयोग हुन्छ कि भन्ने कुरा हो?
हो त्यति छ।
वडाले के सहयोग के कार्यक्रम गर्न सक्छ कि सक्दैन भन्ने कुरा?
नागरिकता छैन त बोलाउने हो नागरिकता त भोलि पछि बनाउने हो नागरिकता त।
वडाले के सहयोग गर्छ कि भन्ने कुरामा?
अब त्यही हो कुरा। अब आँखाको केही काहीँ अब सहयोग हुन्थ्यो कि घर भएर घर हेरेर अब घर पहिला घर हेर्नु होइन। अब उहाँको बाङ्गिया दुई अप्सन भइरहेको बाङ्गिया ढेक्ने छ, ती आङ्गै कोरिकन अब खाएको छ त्यो अब एक्ला त्यसलाको त्यो क्या नुनी।
छ सरहरूले सबैले बुझिदिनु पर्नेछ। वडा अध्यक्ष पनि यहीँ हुनुहुन्छ, सचिव पुसाई पनि यहीँ हुनुहुन्छ, हाम्रो सबै आमा बुवा सबै यहीँ हुनुहुन्छ। नगरपालिकाभरिको पानी खाने मुहान हाम्रो यही छरेखोलामै पर्छ अहिले म्यान मुहान। अब यहीँ पर्छ भनेपछि मैले हेर्नुहोस् यतै डस्टबिन ठुलो उसको कार्टुन लिएर मैले बाहिर लेखेर फोहोर मैलाहरू यहाँ जम्मा गरिदिनु होला भनेर लेखेर मैले ठुला अक्षर बनाएर लेखेर धारा नजिक राखेँ। उहाँहरूको फुर्ती कस्तो छ भन्नुहुन्छ भने रेजर ल्याउने, टक्क दाढी फाल्ने, आफ्नो बाइकको सिसामा हेर्ने, दाढी फाल्ने, दाढी बनाउने अनि बिलेट लिने, स्वात्तै धाराका वरिपरि फालिदिने।
उहाँहरूको नीति नियम के हो त? हाम्रो बालबच्चाहरू खाली खुट्टै चप्पल नलगाएर पानी खान आउँछन्, हाम्रा कर्मचारीहरू यहाँ सुई लगाउन आउँछन्, बालबच्चाहरू ल्याउँछन्, उहाँ दिशा पखाल्न जानुहुन्छ। उहाँहरूको त्यो नीति नियम के? मैले त्यतिभन्दा पनि नगरपालिका सरहरू साथै भने सर तपाईँहरू यो बिलेट यसरी जथाभावी नफाल्नु होला, यहाँ यसमा जम्मा गरिदिनुहोस्, तर म खाल्टो गोरी फाले पनि फालुला, आगो लाएर जलाउने कागज जलाए पनि जलाउँला, मेरो घर नजिकै छ। पुराना कपडाहरू हेर्नु, जति नगरपालिकाका कर्मचारी महिला दिदीबहिनीहरू आउनुहुन्छ प्याटहरू लिएर स्वास्थ्यको पछाडि गएर हेर्न सक्नुहुन्छ, अल्लै यतै छ पुरा धुम। त्यो कति मैले बिल्च्याएर सफा गर्ने, घर नजिक छ भनन्ती मलाई हेला देख्न पाइँदैन, मेरा बालबच्चाले फोहोर गरे भनेर मलाई अबका लाउन मिल्दैन भोलि बिहान भने मैले कतिका बालबच्चाहरू यहाँ अपाङ्ग हुनेछन्। यो बिलेट काँच फुटालेर हेर्नु, माथिबाट ठैँ माथि बियर खाने, तल यहाँ वडा कार्यालयका कति पाता फुटिया छन्, कति के भएका छन्, यहाँको यो सबै हेर्नु यस्तै छ।
यस कार्यक्रमका सार्वजनिक सुनवाईका अध्यक्षज्यू, मेरो नाम पूर्णबहादुर कार्की, म यस वडाका वडा सभापति।
सिधै नाम भनेर सुरु गर्नुहोस् न।
मैले विशेष गरेर एक दुईचोटि यो वडामा दुई तिनवटा योजना टिपाएको थिएँ। त्यसमा विशेष गरेर यो गाउँ बस्तीमा सम्पूर्ण यहाँका जनप्रतिनिधिज्यूहरूले भेट्ने गरेर खापरथान अनि घरखेत ठाडाहोत हुँदै खामपाटे कृषि सडक अनि बाजागडा सल्लाह रुख हुँदै डुक्का गोरुसिङ्गे अर्को एउटा कृषि सडक, दुईटा कृषि सडक हुँदा हुँदै 1 करोडको मेसिनले खनेको बाटोमा रोजगारका मान्छेहरू तपाईँहरूले कुन आधारले र किन र कसरी हाल्नु भएको? धन्यवाद। मेरो प्रश्न सम्पूर्ण जनप्रतिनिधि अध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई हो।
नमस्कार। यस सार्वजनिक सुनाइ कार्यक्रमका अध्यक्षज्यू, अतिथि, विशेष अतिथि, प्रमुख अतिथि जो जहाँ हुनुहुन्छ सबैलाई एकमुष्ट मैले नमस्कार ठोकेँ। यो कार्यक्रमको नाम चाहिँ असाध्यै राम्रो छ। पोहोर पनि हामीले धेरै प्रश्न राख्यौँ यहाँ। आज मलाई थाहा थिएन, म चोरबाटोबाट आएको, खास यसो हुँदैछ भनेपछि मात्रै, किन भन्दा त्यो अलि फटा छ, फटालाई बोलाउनु हुन्न भन्ने सेन्टिमेन्ट छ धेरै ठाउँमा। चाहिँ पहिलो कुरा क्लियर गरौँ नेताहरूको दिमाग। नेता भइसकेपछि अर्डर दिने मात्रै होइन, नेता भनेका जनताका नोकर हुन्, नोकरले नोकरको हैसियतमा रहिदिनु पर्यो क्या पहिलो काम त। नोकरले अनि मालिकभन्दा माथि गएर काम गर्ने हुन्छ कहीँ भने? यो बाटो पर यही बाटो हेर्नुहोस् त कति रुपियाँ खर्च भयो यो बाटोमा, खनिसके पछाडि मर्मतमा मात्रै 40 लाख खर्च हुन्छ 1 किलोमिटरमा। अनि वडा सरकार के हेरेर बसेको छ? यो वडामा बसेका पढे लेखेका बुद्धिजीवीहरू के हेरेर बसेका छन्? दिमाग छैन यिनीहरूको। भोट माग्ने बेला नमस्ते ठोक्दै जाने, अचेल जति कुरा गरे पनि सुन्दैनन्। यी दासहरूले यो कुरा सुन्नु पर्दैन। यो वडा कार्यालय यिनका बाउको बिर्ता हो, तपाईँहरूका बाउको बिर्ता हो यो। भोट माग्ने बेला नमस्ते ठोक्दै जाने, अनि भोट पाइसकेपछि सठिकमा चाहिँ हुँदैन पत्रकार महोदय, समय अलिकति लाग्छ, माफ गर्नु होला।
होइन त धेरै धेरै मिल्छ। त्यहाँ हामीले नियम आचार संहिता बनाएका छौँ। आचार संहिता तपाईँले नियममा रहेर आचार संहिता रहेर बोलिदिनु होला प्लिज।
के छ आचार संहिता एकछिन पढाइ छैन क्या मैले?
आचार संहिता तपाईँ अलिक ढिलो आउनुभयो होला।
मिनटभन्दा बढी समय लिन नमिल्ने छ। अब प्रश्न अनुसार थोरै
अन्त छोटो म तपाईँले 5वटा प्रश्न राख्नुहोस्, तर 1 मिनटमा एउटा प्रश्न सल्लाह सुझाव।
मेरो एउटै प्रश्न हो कि, मेरो एउटै प्रश्न हो, नेता जनताको दास भइदिनुपर्छ, नोकर भइदिनुपर्छ।
हो,
नेता मालिक भयो भने त्यो दलाल हो, त्यो माफिया हो, त्यसलाई चोक चोकमा ठोक्नुपर्छ, गोली ठोक्नुपर्छ भन्ने मेरो माग हो।
नेताभन्दा पनि जनप्रतिनिधिको कुरा गरौँ हामी यहाँ।
एक्ज्याक्टली जनप्रतिनिधि नेता एउटै एउटै कुरा छ, स्पेसली जनप्रतिनिधि।
नै नेताबाट जनप्रतिनिधि भइसक्नु भएको छ अहिले।
यिनीहरू मालिक भएर निस्क्यो भने चोक चोकमा ठोक्नुपर्छ, यिनीहरू हाम्रा नोकर हुन्, नोकरहरू नोकरको हैसियतमा रहिदिनुपर्छ भन्ने मेरो प्रश्न हो। धन्यवाद।
ल हुन्छ।
मैले एउटा अध्यक्षलाई मात्रै नभएर एउटा समिति सबैलाई सोधेको। अनि अर्को कुरा, तपाईँहरू विद्यालयमा राजनीति कहिले छुटाउन सक्नुहुन्छ 5 नम्बरका? अनि विद्यार्थीको गुणस्तरता घट्दै गएको छ, अनि तपाईँहरू अनि त्यो उत्तीर्णको प्रतिशत मात्रै हेर्नुहुन्छ कि अनि प्रत्येक स्कुलमा गएर तपाईँहरू अब्जर्भेसनमा जानुहुन्छ? अनि वडा समितिले के के गरेको छ त्यो विषयमा पनि प्रश्न पारिदिनु पर्यो। धन्यवाद।
तामाबीका प्रधानाध्यापकलाई यहाँ नजिकै देखेँ, प्रश्न उहाँलाई नै गर्न चाहेँ। प्रायः जसो आएको देखिन गएको कुरा के हो त भन्दा प्रश्न भाइभन्दा दाई कान्छो देखियो, भाइभन्दा दाई कान्छो देखियो। अब यो विद्यालयमा भर्ना गर्दाखेरि के को आधारमा गर्नुहुन्छ? कसैको नाम बिग्रिएको छ, कसैको जन्ममिति बिग्रिएको छ, कसैको बाबुआमाको नाम बिग्रिएको छ। यहाँ तल मात्रै होइन, एक क्लासदेखि लिएर +2 10 क्लाससम्म नै अहिले यहाँको विषयमा कुरा गर्दा यो बिग्रिएको हुँदा तपाईँले के कुरा अपनाएर यसलाई न्यूनीकरण गर्नुहुन्छ र के को आधारमा यो भर्ना लिनुहुन्छ र माथिसम्मकै डकुमेन्टहरू हेर्नुहुन्छ, त्यो कुरालाई जवाफ दिनु।
एकदम सान्दर्भिक र अहिलेको समसामयिक विषयमा कुरा जलवायु परिवर्तन सम्बन्धी कुरा उठिरहेछ। अब जो नैतिक रूपमा बोल्न मिल्ने नमिल्ने कुरा अब सबै कुरा वडाले मात्रै समाधान गर्न सक्दैन। यो कुरा हजुरलाई पनि मैले अनुरोध गर्न चाहेँ। पर्सि 8 गते कार्यपालिकाको मिटिङ छ। अब त्यो कार्यपालिकाको मिटिङमा हजुरका
भेटिहालेँ होइन, भेटिहालौँ।
महत्त्वपूर्ण योजनाहरू त्यो कार्यपालिकाको मिटिङमा हजुरले ज्ञापन पत्र सहित बुझाउने भन्ने तयारी गर्नुभएको छ। अब त्यो विषयमा छलफल होला। र म विशेष गरी काँधको 5-6 नम्बरको जुन समस्या हो फोहोरको, अब त्यो विशेष गरी म उठाउनेछु। र अर्को कुरा कर्णाली होटेलमा जुन 6 नम्बर अध्यक्षले भन्नुभयो, अब त्यसरी हामीले नैतिक रूपमा अब सबै कुरा अब बोल्ने नबोल्ने अब के हुन्छ, अब त्यो कुरा त मैले मेरो कुरा पनि ख्याल गर्नुपर्छ। र तपाईँले क्वेसन सोद्धा पनि अब त्यही अनुसारको क्वेसन सोध्नुपर्छ। तपाईँ जतिको बौद्धिक मान्छेले, लेभलको मान्छेले अब यो सार्वजनिक सुनवाईमा अब यति गहिराइसम्मको क्वेसन सोध्न मिल्छ कि मिल्दैन, अब त्यो कुरा पनि स्वाभाविक महसुस गर्नुहोला। र यसको लागि पर्सि 8 गतेको कार्यपालिकामा यी सबै कुराहरूको हजुर हामी सहित बसेर निकास खोज्नेछौँ। मैले हजुरलाई अहिले यति कुरामा विशेष
यता यहाँनिरको यो खानेपानी धाराको कुरा उठाउनु भयो हाम्रो यहाँनिरको स्थानीय व्यक्तिले, एकजना हाम्रो महिला दिदीबहिनीले।
अब यो
यो तपाईँलाई पनि थाहा छ, खानेपानी यहीँनिरबाट जान्छ बोकेर, अनि उहाँहरू आउनु चाहिँ सफा गर्नुहुन्छ, अनि प्याड ल्याएर यहीँ सफा गर्ने, ब्लेडहरू ल्याएर यहीँ चाहिँ छताछुल्लो फाल्ने भन्ने कुरा गर्नुभयो। अब वडा कार्यालयसँगै जोडिएको छ, यसलाई पनि अलि तपाईँले कहिलेकाहीँ हेरिदिनु पर्ने हुन्छ, के गर्न सकिन्छ यसको लागि?
वस्तुकोटी मिडियम जुन वस्तुकोटी मिडिया प्रणाली छ नि, यसलाई पुनः म धन्यवाद दिन चाहन्छु। यो सकभर हामीले यो धाराको जो खानेपानीको विषयमा जुन कुरा उठिरहेछ, उहाँहरूले मात्रै होइन, हामीले पनि यो सुझाव र उहाँहरूलाई राखेका छौँ। यदि तपाईँहरू नुहाउनै पर्नेछ, नुहाउन आउनुहुन्छ व्यवस्थित रूपले, जस्तै भने जस्तै आवश्यक फोहोर चिजहरू जम्मा गरेर जानुहोस् र त्यसपछि भनेर उहाँहरूलाई हामीले पनि बेला मौका परेको बेला यो कुरा गऱ्यौँ। उहाँहरू बिहान 5 बजे यहीँ अब त्यो फोहोर यसैमा थुपारेर जानुहुन्छ भने त उहाँहरूलाई पछि कार्यपालिकामा हामी त यो कुरा उठाउँ, त कुरा उठाउँला, अब तैपनि उहाँहरू पनि जिम्मेवार भइदिनुपर्छ भन्ने लाग्छ।
के नोटिस लेखेर टाँसेर, साइनबोर्ड लेखेर टाँसेर खानेपानीलाई अलिक व्यवस्थित गरिदिने कुराहरू के छ त्यहाँनिर? त्यस्तो केही पनि सकिन्छ कि अथवा त्यसले थोरै अप्ठ्यारो बनायो यहाँको बस्तीलाई पनि छ?
नै ठिक छ। अब सूचना हामी लेख्ने कुरामा जस्तै उहाँले पनि भन्नुभयो डल्फिन राखिदिएका थिएँ, यहीँ फोहोर जम्मा गरिदिनु भनेर, थप प्रयास हामी पनि गर्छौँ। अब यदि बेला मौका परेको बेला सायद त्यस्तै परिस्थिति भयो भने अब यो त अहिले व्यवस्थित नै छैन, अब कि त्यो व्यवस्थित हुनु पर्यो। उहाँहरू जतिखेर पनि पानीमा सार्वजनिक ठाउँमा नआऊ भन्न पनि नमिल्ने, अब त्यस्तो परिस्थिति हो भने फेरि पनि हामी प्रयास गर्छौँ। र विशेष गरी अब त्यो अघि पदमकलाले जुन कुरा उठाए नि त्यसमा देखेसम्म हामी भएसम्म हामी पनि त्यो कुरामा उठाएर उहाँहरूलाई त्यो गर्न दिने।
जस्तै हाम्रो यस वडाको नेपाली काङ्ग्रेसको पार्टी सभापतिज्यूले राख्नुभएको छ, यो योजना टिपाउँदा योजना पनि टिपाएको जुन कृषि सडकको कुराहरू पनि टिपाएको जुन कुरा गर्नुभयो। अर्को कुरा तपाईँहरूले डोजरले खनेको ठाउँमा रोजगारको काम पनि त्यसैमा जोड्नुभयो, कसरी जोड्नुभयो, के उपलब्धि भयो यसको?
अब यो कृषि सडकको जुन कुरा उठ्यो, यो कृषि सडक योजना खापरथान घरखेत हुँदै ठाडा एउटा अर्को दुईवटा कुरा उठाउनु भएको थियो भने त्यो अहिले पनि हामीसँग छ। अब सकेसम्म हामीले त्यसलाई व्यवस्थित गरेर अगाडि जाने हो। यहाँ समस्या के हो भन्दा बिस्कुना, खापरथान बिस्कुना र त्यसपछि गएर लामुवा सडक निर्माण भन्ने थियो। अब त्यो सडक निर्माण 5 लाख रुपियाँ थियो। 5 लाख रुपियाँले मात्रै अगाडि सडक बढ्न नसक्ने भएकोले त्यो पैसा फ्रिज भएर जाने भएकोले र रोजगार र त्यो त्यसपछि त्यो 5 लाखको कार्यपालिकासँग साझेदारी भएर पछाडिबाट बनाउँदै अगाडि बढ्ने भन्ने हो। पछाडि बनाएर अगाडि बढ्न जाँदा उहाँहरूको अहिले पनि अवरोध भएर त्यो बाटो जस्तै यहीँ हुनुहुन्छ हाम्रो चाहिँ संयोजकजी, त्यो बाटो अहिले पनि अवरोध भएर त्यहाँ नजिक रोकियो। अब यी विविध कहिलेकाहीँ यस्ता कुराहरूले अगाडि निकास नहुने भएकोले पनि यी पछाडि फर्किनुपर्ने परिस्थिति सिर्जना भएको हुन्छ। अब यो कुरामा हजुरहरू सबैले सहजीकरण गरिदिनु पर्ला।
योजना बनाउने छुट्टै हो र तपाईँले डोजरले पहिला खनेको ठाउँमा पछि कामदारहरू लगाउनु भएको, यो कुरा के हो अहिले स्पष्ट भएन कि?
अब यस्तो भएको छ, त्यो बाटोमा डोजरले खडिन्चा गरेर अगाडि यदि जान सकिन्छ, प्राविधिक इस्टिमेट अनुसार अगाडि बढ्न सकिन्छ भनेर पालिकाकै धारणा भएकोले पनि त्यो अनुसार इस्टिमेट गरेर त्यो रोजगारमा बाटोमा खडिन्चा गरेर अगाडि बढेको।
पहिला सडक खनिएको मेसिनबाट
मेसिनबाट खनिएको पहिले,
अहिले के भएको छ? अहिले त्यसको मर्मत भइरहेको छ,
अहिले खडिन्चा गरेर नाला बनाएर खडिन्चा गरेर अगाडि बढेको।
त्यसले सुधार भएको छ?
सुधार भएछ।
कतिको योजना थियो त्यो?
त्यही त खडिन्छ खडिन्छ गरेर
कतिको योजना थियो त्यो?
हाम्रो रोजगार कति थियो, कति काम थियो त्यहाँ?
100 दिने प्रधानमन्त्री रोजगारको कार्यक्रम छ, त्यसपछि 12 जना रोजगारको थिए र त्यसपछि 5 लाख पालिकाको कार्यक्रम थियो सहयोगदारी।
योजना होला नि त। बजेट कति थियो? बजेट कुन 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 सडकमा थियो त्यो चाहिँ? कुन सडकको कुरा हो अघि जब
त्यो हाम्रो खापरथान बिस्कुना र लामुवा भन्ने सडकको
त्यहाँ अहिले खडिन्जी गरिसकेपछि सहज भएको छ सडक जानलाई सकिन्छ कि आजभोलि त्यस्तै छ अवस्था के छ? के अरे के हेर्नु भएको छ?
बाटो त सहज भएको छ, मैले मात्रै सहज भएको छ भन्ने होइन, सेवाग्राही सबैले देखिरहनु भएको छ, सहज भएको छ के छ अब त्यो विषयमा त उहाँहरूले पनि देख्नु भएको छ।
हजुर अनुगमन जानुभएको थियो?
अनुगमन गएको थिएँ हजुर।
जाँदा ठिक थियो। के छ आगामी दिनमा त्यसलाई सब थप स्तर उन्नति गर्ने कुरामा के छ?
र आगामी दिनमा त्यसलाई थप यो एकैछिन अब आगामी त्यो बाटोलाई कसरी व्यवस्थापन गर्ने भने अन्तरपालिका अन्तर वार्डसँग पनि जोड्नुपर्ने भएकोले शिवदास मार्ग जुन छ अब यसलाई अहिले माथि सेन्टरबाट पनि बजेट व्यवस्थापन भएर त्यो बाटो पारीसहित जोड्ने गरिकन अगाडि बढ्छ।
अनि वडामा तपाईँहरू हिजो नेता हुँदै आज जनप्रतिनिधि भइसकेपछि जनताको काम गर्न हालटाल गर्नुभयो। अनि त्यसपछि गएर तपाईँहरूले एउटा राजा भन्दा पनि तपाईँलाई त रैती पनि बनाएको, एउटा काम अडाएको काम पनि गर्नुहुन्न भन्ने कुरा पनि आयो त। अघि अघि कुरा अलिक त्यस्तै त्यस्तै आयो। अब हाम्रो विशालजीको प्रश्न हो है,
अब यसमा म विशालजीलाई पुनः धन्यवाद दिन चाहन्छु। उहाँलाई चाहिँ सुरुमा धन्यवाद दिन चाहेँ उहाँलाई। अब यो के हो, हामी यत्तिको पढे लेखेको शैक्षिक वर्गको बुद्धिजीवी मान्छेले अब कसरी प्रस्तुत हुनुहुन्छ भन्ने कुरा उहाँहरूसँग नैतिकता रह्यो, उहाँहरूसँग मैले त्यो कुरामा धेरै टिप्पणी गर्दैन। जुन सान्दर्भिक कुरा उठाउनु भएको छ, नेताहरू नेता होइन नोकर हो जनताको, यो स्वाभाविक कुरा हो। यो कुरासँग म 100% सहमत छु। हामी चाहिँ जनताको सेवा गर्न आएको नेता होइन, हामी नोकर नै हो। जहाँ जतिखेर जुन बेला जे भन्नुभयो उहाँहरूले त्यो कुरामा हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। र यदि त्यस्तो कतै हामीले पुग्न सकेनौँ, हामीले गर्न सकेनौँ, कमजोरी भएको छ भने पनि माफ गर्नुहोला र बाँकी अवधिमा पनि हामी त्यो ठाउँमा पुग्नेछौँ। तपाईँहरूले पनि सही सुझाव दिनुहोला र सही निर्देशन दिनुहोला, हामीलाई त्यो कार्यान्वयन गर्नेछ।
1 किलोमिटर मर्नु त 40 लाख खर्च भइसक्यो बाइक जाँदैन।
हो त्यो पनि त्यो कुरा पनि आएको छ।
अब यसैमा मैले थोरै कुरा जोडेँ।
हो त्यो प्रश्न
अब यो 30 लाखको टेन्डर हो, अब यो बाटोमा 30 लाखको टेन्डर हो। अब 30 लाखको टेन्डरमा अब कति काम भयो कति भएन अहिले त्यो हाम्रा हातमा पनि केही हामीले पनि
त्योभन्दा अगाडि पनि 5-7 लाख खर्च भएको थियो नि मर्मत त्यतिसम्म
सिफारिस पनि दिनु पर्दैन।
ए
सिफारिस पनि हामीले त्यो बाटोको टेन्डरको सिफारिस पनि दिनु परेको छैन, सम्झौता लागि पनि हामीले सिफारिस दिनु नपर्ने भएकोले हो त्यो त क्लियर छ।
तर नभएको ठाउँमा भएन है त भन्न सक्नु त तपाईँहरू जानु पऱ्यो त,
अस्ति पनि कुरा भएको छ, अस्ति त्यो ठेकादारसँग कुरा गरेर त्यो बाटो काटेको मात्रै होइन, हो जाली मात्रै ल्याएर यहाँ छोडिरहेछ, त्यसलाई पनि कार्यान्वयन गर्नु पर्यो।
विरोध त गर्न सक्नु पऱ्यो नि उनीहरूले।
ठेकादारले ठेका लिने काम जतिको गर्यो त्यतिको भुक्तानी लिने होइन, हामी कहाँ 30 लाखको काम गर्नुपर्छ भनेर त्योसँग पनि कुरा भइरहेको छ।
हो इस्टिमेट तपाईँहरूले माग्ने, इस्टिमेट हेर्ने अथवा आँखाले पनि त तपाईँले यतिको यति हुन्छ होला है भन्न सक्नु पऱ्यो त।
हो सरकारले त यसमा के भएको छ भन्दा
भैँसी यतिको छ, भैँसीको मूल्य हामी तोक्न सक्ने, खसीको मूल्य तोक्न सक्ने, हाम्रो ठाउँको हाम्रो विकासको बजेटको मूल्य पनि त हाम्रो यति जति भयो होला भनेर त अनुमान गर्न सक्छौँ नि।
हामीले यो उपलब्धि हुने भनेको यो बाटो भनेको हामीले 30 लाख बराबरको काम गरिदिनुपर्छ।
तपाईँहरूले किन
उसले भुक्तानी लिनेसँग हामीलाई सरकार भएन, 30 लाख बराबरको काम गरेर उसले भुक्तानी पाउने हो, हामीले त्यो कुरा हो।
पुरै गर्नलाई तपाईँहरूले अलिकति बलियो चाहिँ भइदिनु पऱ्यो भन्ने कुरा हो। हाम्रो लागि आएको पैसा ठेकादारले जतिमा कबुल गरोस् केही भएन, हामीलाई 100% नै काम चाहिने कुरा हो, बलियो चाहिने कुरा हो।
एकदम एकदम ठिक। हामीलाई त जतिको टेन्डर छ त्यो बराबरको काम गरिदिनु पर्ने हो
अलि अलि बढी नै गराउन सक्नुभयो भने तपाईँहरू तेल के तिल सारा भए तेल पर्छन् भन्छ होइन, तपाईँहरूले पनि त अलि बलियो भइदिनु भयो भने काम हुन्छ होला नि।
एकदम।
यो कुरा आएको जनताहरूबाट
अनि यो बाटोमा करोडौँ रुपियाँ खर्च भए मदन सरको दोकानबाट तलतिर किन
यो विषयमा के हो भने जस्तै हजुरलाई पनि मैले यो कुरा एकदम यो गुनासो गर्नुभयो, बहुत राम्रो कुरा हो। सकेसम्म यो बाटो तल रामघाट खोला पुगाउने हो, यसको लक्ष्य त्यो हो। इस्टिमेट सर्वे गर्दा पनि त्यसम्म पुगाइएको छ, तर टेन्डर पालिकाले गर्यो। त्यसपछि 30 लाखको टेन्डरमा 11 लाख हो 12 लाखमा उसले लियो, हामीसँग सरकारै गरेन, उसले आयो भकाभक बाटो खोन्यो। त्यसपछि अहिले गएर पछाडि ल्याएर जाली राखिरहेको छ। यो अस्ति मात्रै कार्यपालिकामा यो कुरा उठिया छ र त्यसपछि यहाँ पनि मैले कुरा उठाएर जस्तै जनक सर पनि यहीँ हुनुहुन्छ, उहाँहरूले पनि कुरा गरेर फेरि एक तह ल्याएर जाली ल्याएर यहाँ छोडिदिएको छ। अब त्यो जाली पनि छोड्ने मात्रै हो कि काम गर्ने हो?
हो। चित्त बुझ्दा
अहिले त मलाई के लाग्छ, अहिले त के लाग्छ भन्दा यो 30 लाखको टेन्डर लिएर उसले 5 लाखको काम गरेपछि 5 लाखको भुक्तानी लिएर पनि ब्याङ्क पैसा फ्रिज गरिदिन्छ कि भन्ने डर लागिरहेको हो।
हो, चित्त बुझ्दो काम भएन भने यस कामको भुक्तानी नगरिदिनु हुन भनेर तपाईँले सिफारिस गर्दा त कार्य हुन्छ कि हुन्न?
त्यसैले यो विषयमा म कार्यपालिकामा कुरा उठाउँछु, तर सिफारिस त हाम्रो उसले खोज्दैन, रोक्दैन।
होइन, तपाईँले अगाडि रोक्नको लागि सिफारिस दिएपछि कार्य हुन्छ कि हुन्न?
यो कार्यपालिकामा म जसरी पनि यो 30 लाख बराबरको काम नहुन्जेलसम्म यसको भुक्तानी नदिनु भनेर म कार्यपालिकामा कुरा उठाउँछु।
हो, जनताको साथ लिनुहोस् न तपाईँले, भएको नभएको ठाउँमा जनताको साथ लिनुहोस्।
ल, एकदम हाम्रो लागि समसामयिक विषयभित्रको अत्यन्त जरुरी क्वेसन उठिरहेछ। कुनै पनि राजनीतिक सेक्टरबाट कुनै बेला कुनै ठाउँमा उभिनु पर्यो होला। म पनि चुनाव लडिरहँदा 79 सालको निर्वाचनमा एमाले भनेर चुनाव लडिरहेको हो। जब मैले चुनाव जितिसकेपछि म त्यो पार्टीसँग रहेन। यो 5 वर्ष जनताको सेवा गर्नुपर्छ, कुनै पार्टीसँग सरोकार राख्नुहुन्न भन्ने मूल्य मान्यताका साथ हामी जनताको सेवा गर्न आएको हो। यदि कुनै पनि स्कुलमा त्यस्तो राजनीतिक रूपमा अतिक्रमण गरेको देखिन्छ, भेटिन्छ भने तथ्य प्रमाणसहित त्यसलाई तपाईँ हामी लागेर के सजाय गर्न सकिन्छ, के यातना दिन सकिन्छ, त्यो कुरामा अगाडि बढौँ। र मैले जहाँसम्म लाग्छ हाम्रो विद्यालयमा कुनै ठाउँमा पनि राजनीतिकरण हुनुहुन्न भन्ने कुरा मेरो आफ्नो वडा।
बिन्द्रासैनी नगरपालिकाको जनता मावि मात्रै नभएर अन्य विद्यालयहरूलाई पनि एकदम नमुना बनाउन सबै लाग्नु पर्यो भन्ने हो। जस्तै तपाईँको उदाहरण लिनु पर्दाखेरि तिज डाँडाको विद्यालयको अहिले धेरै नाम लिन्छ, त्यहाँको हेडसर नै लाग्नु भएको छ। हजुरलाई मैले सिकाउनु पर्ने भन्नुपर्ने केही छैन। हाम्रो विद्यालय कहिले बन्छ त्यस्तो नमुना ल्याउनलाई तपाईँको थप केही योगदान रहन्छ?
एकदम धन्यवाद। म थोरै अलिकति जोड्न चाहन्छु। शिक्षा ऐन 2028 ले सबैभन्दा पहिला विद्यालय व्यवस्थापन समिति खारेज गरिनुपर्छ, राजनीतिक हट्न। नेपालमा प्रधानमन्त्री पहिला मान्छे चुन्ने व्यवस्था सबैभन्दा पहिला अन्त्य हुनुपर्छ। कैयौँ वर्ष पार गर्दै गर्दा पढ्दै गएर जब मुख्य सचिवले साइन गर्दा त्यहाँ माथि को हुन्छ? राजनीतिक नै हुन्छ, जो प्रधानमन्त्री राजनीतिक बाटैबाट गएको हुन्छ। त्यसैले यो देशमा राजनीति भन्ने शब्द कसले कसरी बुझ्यो भन्ने नै हो। त्यसमा म अर्थ लगाउन चाहन्न। र अर्को कुरा के भने विद्यालयकै कुरामा कसैले हिजो कुनै थियो होला है, जनता मावि मात्रै होइन, कुनै पनि स्कुलमा कार्यक्रम छ भन्दैमा स्कुल बन्द गरेर जाने कुरा प्रथा थियो होला जस्तो लाग्छ। मेरै हिसाबको कुरा गर्नुहुन्छ भने म जब जनता मावि विद्यालयमा 2071 सालमा म स्थायी भएर आउँदै गर्दा म 4 वर्ष कालीकोट पनि टिचिङ गर्दै गर्दा मैले त्यहाँको पनि अनुभव हेरेँ, यहाँको पनि अनुभव हेरेँ। तर मैले 11 वर्ष लगभग समथिङ अहिले 11 वर्ष मैले पार गर्दै गर्दा मैले जनता मावि बस्तीका विद्यार्थीलाई म धेरै राम्रो बनाउँछु भनेर लागेको थिएँ, तर मैले साँच्चै सोचे जस्तो बनाउन सकिरहेको छैन। किन छैन त भन्नुहुन्छ भने म त्यो ठाउँमा भए पनि यहाँ धेरै राम्रो धेरै नराम्रो कुरा देख्दो रहेछु क्या, तर मैले के गर्ने भन्ने कुरा हुँदो रहेछ क्या।
बाहिर हुँदा
म हिजो पनि म अर्को हेड सर हुँदा पनि म उहाँलाई के भन्थेँ भने सर तपाईँले गलतै गर्नुभयो कि जस्तो लाग्थ्यो मलाई भन्थेँ होइन। तर आज म आफै हेड सर हुँदा जो हर्क सरको कुरा गर्दै गर्नुभयो, म हेड सर हुँदै गर्दा मै हेड सर हुँदै गर्दा 6 वर्ष भयो, 6 वर्ष हुँदै गर्दा सुन्नुहोस् मेरै गरेका क्रियाकलाप चाहिँ मैले गरेँ त भन्न सक्दैन, तर टिमले गरेको कुरा 20 लाखको चाहिँ हामीले फिल्ड निर्माण गऱ्यौँ, 20 लाखको भवन निर्माण गऱ्यौँ, आइसिटी ल्याब स्थापना गऱ्यौँ, अनि कम्प्युटर ल्याब स्थापना गऱ्यौँ, तन्त्रीको भवन स्थापना गऱ्यौँ, घेरबार गऱ्यौँ, भवन नयाँ संरचना बनायौँ, विद्यार्थी अनि हामीले घेरबार गर्दै गर्दा विभिन्न अन्य उपकरण पनि मर्मत पनि ऊ वडा अध्यक्षज्यूले मैले एकैचोटि भने वडा अध्यक्षज्यू यस्तो यस्तो कुरा हुँदैछ, हजुरले मलाई सिफारिस दिनुहुन्छ, तपाईँ ल्याउनुहोस् न, विकासलाई म कहिले रोक्दैन भनेर अध्यक्षले सिफारिस दिएकै भरमा हामीले ल्याएर मर्मत सम्भार गऱ्यौँ। अहिले पनि हिजो मात्रै हामीले सामाजिक विकास मन्त्रीलाई कुनै पार्टीको आस्थाका कारणले ल्याइया होइन, र हिजोकै कार्यक्रममा भन्दै गर्दा तपाईँहरू अझै पनि हेर्नु, हामी सामाजिक पनि गर्छौँ, केही नभए 2.5 देखि 3 लाख रुपियाँ कुनै एकजना व्यक्तिले, कुनै एकजना होइन, हामी सबै साथीहरूले त्यही स्कुलको हितका लागि हामी लागेका हो। जो तपाईँहरू सम्पूर्णलाई निम्तो थियो। कारणवश कार्यक्रम गर्दा त सबैलाई स्थान दिन सकिँदो रहन्छ, अब त्यो कसरी दिन सकिने के भएन ती भोलि विगतमा समीक्षा पनि गरौँला र बाँकी पनि गरौँला।
विद्यालयको हितको लागि अभिभावकहरूले कतिको साथ दिनुभएको छ यहाँ, त्यो कुरा पनि उठाउन।
म त्यो भन्दैछु, म अभिभावकहरूले साथ दिनुभएको छ, तर अभिभावकप्रति मेरो एउटै गुनासो छ, जो गुनासो अहिले कुरा गर्दैछु म, जन्ममिति कुरा आयो। हिजोसम्म मेरै दाजुभाइ हुन् भनेर जो अघि सचिवको कुरामा म पनि समर्थन छु है, स्थानीय ठाउँमा धेरै साथीहरूका बाटो पनि काम गर्नुपर्छ भन्ने जो प्रवृत्ति पहिला थियो, तर उहाँहरूले गर्दा अब त्यस्ता मान्छे वञ्चित हुन्छन्। यो कुरा हेक्का राखेर राख्नु होला। किन हिजो मैले कुनै विद्यार्थीले जन्ममिति बिग्रेकै भरमा मैले पनि काम गरेको थिएँ होला, तर आज त्यही मान्छेले मलाई मुद्दा हाल्न तयार भइसकेको छ। अब प्रमाण सुरु गरेँ मैले, गर्छु। अब म किन गर्छु त भने दुईटा जन्मदर्ता उहिले भेटेर आएको छ, आज त्यही मान्छेको फाइल माथि रोकिया छ, होला हाम्रो चाहिँ कार्यकारी सरले उहाँलाई र मलाई खोजिरहनु भएको छ, जो हामी जाँदै गएको छैनौँ। किन जाने? उही मान्छेले गलत गर्ने, हामीले सजाय भोग्ने। ठिक छ, कुनै जन्ममिति मैले बनाउनु मिल्छ, उहाँले बनाउनु मिल्छ छुट्टै, जन्मेको मान्छेले बनाउने हो बाबा, जन्मियो उसले चाहिँ अधिकार प्रमाण ल्याएर बनाउने होइन। एक अर्को कुरा, हिजो मेरै पनि घरको दुई भाइ बहिनीले जन्ममिति घटाएर नागरिकता बनाएर आएको रेकर्ड छ। दाइ र भाइ हुन्छ नि त, स्वाभाविक हो नि। मेरो भाइ कति वर्ष अगाडि जेठो थियो, कुनै बेला घटाउने सिस्टम थियो, 8को मार्कसिटमा घटायो उसले बनायो। अहिले छ र अहिले इमेजमा तपाईँहरू विद्यार्थी थपिदिनु न खोइ सायद
मार्कसिटमा र जन्म दर्तामा फरक
एकछिन म त्यो पनि भन्छु। तपाईँहरू अनि तपाईँहरूलाई 8 जस्तै 6मा 7मा गएर विद्यार्थी एड गर्न सक्नुहुन्छ? अब हामी सक्छौँ? हामी राख्छौँ? सम्झ छैन नि। अब सरकारले पनि के गर्दैछ भने दिन प्रतिदिन हामीले सिस्टममा ल्याउँदैछ, सिस्टममा ल्याउँदा हामी सुधारमा आउँदैछौँ। एक अर्को कुरा, जस्तै हामी 8मा पनि फर्म भर्छौँ, 9मा पनि फर्म भर्छौँ, 10मा उहाँले त क्याम्पस पनि गर्यो, क्याम्पस पनि पढिसक्नु होला, फर्म लेखापालले भर्छ कि तपाईँले भर्नुहुन्छ? हामी अनि हो एकछिन म त्यो ट्रेन कसले नै सुन्नु, त्यो ट्रेन हामीले बनाएको हो नि, हामीले सेवा दिएको हो नि, सेवा दिएको बाबा आज पाप लाग्यो हो नि।
फर्म हामीले आफैले भर्नुपर्ने हो, एउटामा लेखापालले भरिदिन्छ, भर्नुपर्ने आफैले।
नै तर म सुन्नु न पहिला मेरो कुरा सुन्नु।
सेवा दिँदा पाप लागेको भनेको कुरा होइन, जस्तै
कम किनभने होइन, किनभने हामीले सेवा दिँदै गर्दा आज त्यो दोष खान त तयार भयौँ त, भएनौँ हो। अब सुधार्ने कुरामा त लाग्यौँ त। जस्तै यो वर्षबाट हाम्रा प्रत्येक विद्यार्थीका जन्म दर्ताका रेकर्ड हामी तपाईँले जस्ताको तस्तो पाउनु खोज्नुभयो भने हामी दिन्छौँ, तर गल्ती तपाईँहरूले गरिकन हामीले सजाय दिनुभयो भने त्यसको सजाय तपाईँहरूले पनि भोग्नुपर्छ। यो कुरा हेक्का रहनु होला।
अभिभावकले गल्ती गर्नु भएन, वास्तविकता के हो हामीले त्यही ल्याइदिनु पऱ्यो भनेको।
कुरा के दुईटा जन्म जस्तै हिजो केही अगाडि सचिवहरूले रेकर्ड नराख्दै गर्दा उहाँहरूले बनाउँदै गर्दा केही कुरा धेरै कुरा त्यहाँ अक्षरै नबुझिने पनि अवस्था छ। त्यसले गर्दा काम गर्दा कहिलेकाहीँ मिस्टेक भयो, राम्रै भयो भन्ने छैन। तर हेर्नुहोस् है, 7 8मा फर्म भर्दा हामी भर्छौँ, 8को मार्कसिट पनि हेर्छौँ, 9मा भर्छौँ होइन, त्यो पनि छ। त्यसरी गर्दै गर्दा कहिलेकाहीँ अभिभावकले त्यही सुधार्न मौका अथवा त्यही सचेत गराउँदा पनि हामी सुर्दिने अवस्था हुन्छ। तर त्यति गर्दै गर्दा कहिलेकाहीँ मिस्टेक हुँदै गर्दा अब ती मिस्टेकहरूलाई सुधार गर्दै जाने हो। र गुणस्तरीय कुरा छ नि, एकजना सार्वजनिक पदमा बसेको मान्छे अथवा कुनै व्यक्तिले चाहेर मात्रै गुणस्तर आउँदैन। गुणस्तर आउन सबै समुदाय सचेत हुनुपर्छ। जस्तै हिजोको कार्यक्रममा सुर्खेतमा त्यही कार्यक्रम गर्दा रक्सी खाएको मान्छे त्यहाँ गएर पुरै हाल्छ। को युवाले भन्नुभयो यो गर्नुहुन्न भनेर, मलाई एउटा चित्त दुखेको, जस्तै मन्त्री फलानु भन्ने होइन, जुनसुकै मान्छेलाई अब त्यो मान्छेले रेकर्ड सुर्खेत नेपालमा लिँदा तपाईँ हाम्रो इज्जत जान्नु त्यही हुन्छ। रक्सी खाएर कुरेलाई चाहे मेरो दाइ होस् अर्का भाइ होस् के मतलब भएर जो भए पनि आखिर त त्यो मान्छेले हाम्रो स्वाभिमान र हाम्रो संस्था हाम्रो चाहिँ ठाउँको हितको काम कहिले गरेन। अनि हामीले अधिकार चाहिँ एकदमै खोज्यौँ क्या, जसले पनि मैले पनि खोजेँ, अरूले पनि खोज्नुभयो, तर कर्तव्य खोइ त। साथीहरू आज मलाई फोन गरेर सर हामी के गरौँ, यो छैन त्यो छैन भन्नुहुन्छ, उहाँका कपीमा लेखेर सम्पर्क उहाँलाई बोलाउनुहोस्, त्यति नभए सम्पर्कमा आउनु अभिभावक त आइरहनु भएको त। केही मान्छेलाई मान्छे मात्रै आयौँ त, अरूलाई त मतलब भएन नि। विद्यालयमा पनि त्यही हालत छ। त्यसैले म जनता माविलाई बनाउन अथवा विद्यालय बनाउने हितमा लाग्ने पनि छु र लाग्छु पनि। तर धेरै साथीहरूले मलाई अलि काम गर्दै गर्दा यथार्थ बुझेर अथवा सहयोग गर्नुहोस् न मलाई पनि। कुनै कारणवश ती कसैको दाइ बनाइदिनु पर्ने, कसैको भाइ बनाइदिनु पर्ने, त्यो छन पनि छैन, हुनु पनि हुन्न र हुनु पनि हुँदैन। त्यो डकुमेन्ट लिने मान्छेले अनि त्यसको 8मा पनि सुधार्न मिल्छ, 9मा पनि सुधार्न मिल्छ, 10मा पनि मिल्छ। अहिले बिग्रेको छ भने पनि अझ फेरि बल्ल अलि दुःख होला, त्यसलाई सुधार्न मिल्छ, गरौँ होला, त्यो समस्या भएन। त्यो इरिट भन्छ, हान्छ इरिट, मैले पालिकालाई समन्वय गरेँ, उसले तपाईँ कहाँ बनाइदिएछ गर्नुहोस् भन्छ, त उही कहिलेकाहीँ नेट हुन्न कहिले, तर मैले पालिकाबाट हानिदिनुहोस्, मलाई यो तल झन्झट नदिनुहोस्, बरु अरू चाहिँ गर्दै जान्छु, तर बाहिर ट्रान्सफर हुने विद्यार्थीलाई माथिबाट पठाइदिनुहोस् भने मैले। त्यसैले केही कुरामा मिस्टेक हुन्छ, त्यसलाई सुधार्दै जाऊँ, सुधार्दै जाउँला। र क्वालिटीमा तपाईँहरू जस्तै युवाहरू लाग्नुहोस् र यो विद्यालय बनाउन र अभिभावकसँग सबभन्दा पहिला अभिभावकलाई पढाउनु पर्ने जस्तो देख्छु मैले। नैतिकताले त विषयको टिचरले पनि जिम्मा लिनु पर्ला नि, पर्दैन? अनि के हो सुन्नुहोस्, हामी कहाँ प्रोजेक्टर छ, सुन्नुहोस्, हामी कहाँ सबै व्यवस्था छ, व्हाइट बोर्ड छ, पुरै छ, क्लियर छ। अनि पढाउनु पर्ने मैले तपाईँ 3 महिना निःशुल्क ट्युसन पढाउँदा 20 जना विद्यार्थीबाट लास्टमा त एकजना पनि आएन त। त्यहीको ग्यारेन्टी कसले? अघि सचिवले भने त्यहीको मूल्याङ्कन किन भएन? म बिहान पनि झोला अलिक 5 बजे, कहिले 6-7 बजे पनि स्कुल हिँडिहाल्छु, तर हेडमास्टर बाहिर हुनुहुन्छ, हिँडिरहन्छ, ठिक छ, स्वाभाविक हो। वडा।